हेलो, नमस्ते, गुड इभिनिङ। सुनिराख्नु भएको छ मेरो आवाज? हामी एकैछिनमा स्टार्ट गर्छौँ ल, साथीहरू आइराख्नु भएको छ, जस्ट फ्यु मिनट्स है। We are around 400 people है। तपाईँ सबैजनालाई चाहिँ बुल हाउस इन्भेस्टमेन्टले अर्गनाइज गरेको यो हाम्रो basic to advance stock market ट्रेनिङमा म welcome गर्न चाहन्छु। तपाईँहरूले मलाई कतै देख्नु भएको, सुन्नु भएको छ भने चिन्नुभयो होला, होइन भने चाहिँ मेरो नाम चाहिँ रमेश काफ्ले है। तपाईँले ग्रोमोर युट्युब च्यानलमा यसो भिडियोजहरू देख्नु भएको छ होला, होइन भने पनि हाम्रो बुल हाउसको सोसियल मिडिया ह्यान्डल्सहरूमा पनि देख्नु भएको छ होला। सो म चाहिँ बुल हाउस इन्भेस्टमेन्ट कम्पनी चाहिँ हाम्रो है। सो हामी चाहिँ त्यहाँ इन्भेस्टमेन्टदेखि लिएर यस्तो ट्रेनिङको पाटोदेखि लिएर हामी विभिन्न कामहरू गर्छौँ। तपाईँहरू अलिअलि अपडेटेड पनि हुनुहुन्छ र त्यही सन्दर्भमा, त्यही सिलसिलामा चाहिँ आजको ट्रेनिङ कन्डक्ट हुन गइरहेको छ र त्यसमा तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट पनि जोडिनु भएको छ, तपाईँ सबैजनालाई चाहिँ फेरि पनि म एकदम वार्मली welcome गर्न चाहन्छु है। र एकपटक तपाईँहरू कुन ठाउँबाट चाहिँ यहाँ जोडिनु भएको छ एकपटक लेख्नु होला, त्यही सर र हेरौँ तपाईँहरू कहाँ कहाँबाट चाहिँ आउनुभएको रहेछ है। नेपालबाट, बाहिरबाट, कहाँ कहाँबाट चाहिँ तपाईँ यो ट्रेनिङमा जोइन हुनुभएको छ? कोरियाबाट, बागलुङ, झापा, काठमाडौँ है, देश बाहिर धेरै ठाउँबाट जोइन भएको छौँ है हामी चाहिँ। अर्घाखाँची, डोल्पा, युएई, कोरिया, लाहान, पोल्यान्डबाट क्लासमा, चितवन, साउदी, अस्ट्रेलिया, जुम्ला, सो यति धेरै डाइभर्स ठाउँबाट जोडिएको रहेछौँ है। ल है, तपाईँ नेपालबाट, बाहिरबाट, जुनसुकै ठाउँबाट पनि यहाँ आउनुभएको छ है। तपाईँ यो साँझको समयमा होइन, आज त एकदम त्यो आफ्नो रेस्ट गर्ने टाइम थियो होला है, तपाईँ आफ्नो विभिन्न कामबाट थकित भएर आउनुभएको, त्यस्तो अवस्थामा पनि यो ट्रेनिङको लागि समय निकालेर आउनुभयो। हामी एकदम आभारीका साथ तपाईँ सबैजनालाई welcome गर्छौँ। म स्टार्ट गर्न चाहेँ है। यो ट्रेनिङ कसरी कन्डक्ट हुन्छ पहिला म तपाईँलाई त्यसको चाहिँ इन्फर्मेसन दिन्छु होइन, अनि त्यस पछाडि हामी अगाडि बढौँला है। यो ट्रेनिङ चाहिँ हाम्रो कसरी कन्डक्ट हुन्छ भन्ने कुरामा चाहिँ पहिला थोरै तपाईँहरूलाई म यो आउटलाइन सेयर गर्छु होइन। मेरो स्क्रिन सेयर भइरहेछ है, भिजिबल छ है। यो स्क्रिनमा चाहिँ केर्ने काम नगर्नु होला है, त्यस्तो भयो भने साथीहरूलाई डिस्टर्ब हुन्छ नि त होइन त। हामी एकदम सभ्य नेपालका होइन, सभ्य नागरिक छौँ है, विद्यार्थी एकदम सिक्ने उद्देश्य लागेको छौँ भने त्यस्तै माइन्डसेट राखौँ होइन। देखिरहेछ है मेरो स्क्रिन? छ सर भन्दै हुनुहुन्छ ल। सो यो ट्रेनिङ चाहिँ हाम्रो कसरी कन्डक्ट हुन्छ भन्दा 30 डेजको, तपाईँले बजारमा स्टक मार्केटको ट्रेनिङहरू लिनुहुन्छ भने चाहिँ तिनीहरू भने चाहिँ कुनै एक हप्ता, कुनै 10 दिन छिटो छिटो सकाउँ भन्ने उद्देश्यले हुन्छ। हाम्रो चाहिँ त्यस्तो भन्दा पनि तपाईँहरूले एउटा रियल भ्याल्यु चाहिँ डेलिभर हुनुपर्छ है। तपाईँ यो क्लासमा जोइन भइसकेपछि केही न केही चाहिँ सिकेर आफूले युज गर्ने तरिकाले इम्प्लिमेन्ट गर्न लायक बनेर निस्किनुपर्छ भन्ने उद्देश्यले चाहिँ 30 दिनको सञ्चालन गर्छौँ। अब यो भन्न मात्रै 30 दिन हो, कुनै ट्रेनिङ हाम्रो 40 दिन 50 दिन पनि गएको हुन्छ। त्यस कारणले हामी ठ्याक्कै यति हुन्छ भन्दैनौँ, तर 30 डेज चाहिँ एटलिस्ट हामी जान्छौँ। सो आज हाम्रो वैशाख 8 गतेबाट सुरु गएको भएको छ भनेपछि मेबी जेठ 10-12 गतेसम्म त यसै पनि गइहाल्छ होइन। अब त्योभन्दा बढी कति जान्छ भन्ने तपाईँहरूले कस्तो क्वेसन सोध्नुहुन्छ, यो क्लास कतिको इन्टरेक्टिभ हुँदै हामी अगाडि बढाउँछौँ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। सो यो क्लासमा हामी कुनै रसमा हुँदैनौँ, कहीँ पुग्न हतार छैन हामीलाई। हामी एकदम बिस्तारै तपाईँहरूको हरेक क्वेसनको एन्सर गरेर सबै कुराहरू डिटेलमा बुझेर चाहिँ अगाडि बढ्नेछौँ। पहिलो कुरा त। अब दोस्रो कुरा भने चाहिँ यो ट्रेनिङमा हाम्रो मेनली चाहिँ फोकस भने टेक्निकल एनालिसिस हुनेछ स्टक मार्केटमा। तपाईँहरू कतिजना भर्खर भर्खर आइपिओ भरेर दोस्रो बजारमा प्रवेश गर्दै हुनुहुन्छ, कोही त आइपिओ भरि मात्रै राख्नु भएको छ, दोस्रो बजारमा प्रवेश गर्ने सोचिराख्नु भएको छ। अब कतिपय फेरि 2-4 वर्षदेखि दोस्रो बजारमा हुनुहुन्छ, राम्रो रिजल्ट ल्याउन सकिएको छैन। हामी यो विभिन्न थरीको मान्छेहरू यहाँ छौँ अहिले। त्यो सबैजनालाई चाहिँ डेडिकेट गरेर हामीले एकदमै बेसिकबाट एकदमै एडभान्स लेभलसम्म यो क्लास चल्नेछ। सुरुको एक हप्ता तपाईँहरूलाई चाहिँ ओहो यो मलाई आउँछ कि जस्तो पनि लाग्न सक्छ। आज भोलि पर्सि यो 3-4 दिनको ट्रेनिङ तपाईँले यो त मलाई पहिल्यै आउँछ भन्ने पनि लाग्न सक्छ। तर पछाडिको एक हप्ताको ट्रेनिङ, लास्टको 10-15 दिनको ट्रेनिङ फेरि हाम्रो अलिक एडभान्स पनि हुन्छ। सो यो ट्रेनिङ भनेको चाहिँ ग्रेजुअल ट्रान्सफर्मेसन अथवा ट्रान्जिसन भन्छौँ नि, एकदम बेसिक लेभलबाट हामीले चाहिँ तपाईँहरूलाई एजुकेट गर्दै चाहिँ लैजान्छौँ।
अब यो ट्रेनिङमा मैले भने basic to advance technical analysis त हो, तर त्यहाँभित्र हामीले ब्रोकर, तपाईँहरूले नेपालमा चाहिँ खेलाडी सेलाडी भन्ने कुरा हुन्छ, त्यो पनि तपाईँहरूलाई हिडन ट्रुथ्सहरू पनि हामी सेयर गर्छौँ। त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक ट्रेडिङ साइकोलोजी, सबैभन्दा बढी चाहिने तपाईँको माइन्डसेट, त्यसको बारेमा कुरा गर्छौँ। तपाईँहरूलाई म बेसिक बेसिक आउटलाइन फन्डामेन्टल्सहरूको पनि म कभर गरिदिन्छु। पहिला पहिला हामीले त्यो टपिक फन्डामेन्टल्सलाई कम्प्लिटली नै हामीले ट्रेनिङमा बोइकट गर्थ्यौँ, तर साथीहरूले चाहिँ त्यो पनि इन्क्लुड गर्नु पऱ्यो है। बेसिक त हामीलाई थाहा हुनु पऱ्यो नि, ल डिटेलमा भ्यालुएसन गर्नै त अप्ठ्यारो होला होइन, त्यसको लागि डिपमा नलेज चाहिएला, टाइम चाहिएला होइन, तर अहिलेको कन्टेक्समा तपाईँहरूलाई बेसिक चाहिँ हामीले चाहिँ सिकाउँछौँ भन्ने तरिकाले एउटा बेसिक टपिक्सहरू पनि राखेको छौँ, तपाईँहरूलाई लिन सजिलो होस् भनेर। किनकि फन्डामेन्टल भने it's very त्यो कम्प्लिकेटेड टपिक है, यति छिटो छिटो समयमा सिक्न पनि गाह्रो हुन्छ र त्यसलाई फाइनेन्स, अकाउन्टिङ यस्तै ब्याकग्राउन्डहरू पनि चाहिन्छ। त्यो तरिकाले चाहिँ हामीले फर्स्टमा चाहिँ तपाईँलाई बेसिक फाइनेन्सियल्सहरूको हेर्न पनि सिकाउँछौँ र त्यसको साथसाथमा अन्य अपर्च्युनिटिजहरू हुन्छ। यो त ट्रेनिङ भयो। ट्रेनिङको साथसाथमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले हरेक दिन हामीले ट्रेनिङ चाहिँ 7 to 9, आज तपाईँ यो ट्रेनिङमा जोइन हुनुभएको छ भने आज, भोलि, पर्सि हाम्रो 3 दिन डेमो क्लास छ। 3 दिन नै ट्रेनिङ जोइन गर्ने लिङ्क एक्ज्याक्टली सेम हो। भोलिबाट ओहो ट्रेनिङ कहाँबाट जोइन गर्ने भन्नु पर्दैन है, सेम लिङ्कबाट यही 7 बजीदेखि 9 बजी आउँदा हुन्छ। ट्रेनिङ चाहिँ हरेक दिन साँझमा 7 बजीदेखि 9 बजी हुन्छ, तर डेमो क्लास सकिए पछाडि ट्रेनिङको सुरुको आधी घन्टा जति हामीले बजार डिस्कस गर्छौँ। जस्तै हाम्रो यो नेप्से छ है, हाम्रो आजको दिनमा नेप्से नेपालको स्टक मार्केट कहाँ जान खोज्दै हो गरेको, यो बजारले आजको दिनमा के इन्डिकेट गर्छ, बजार कतिसम्म घट्न सक्छ होला त होइन, यस्तो बेलामा चाहिँ कुन चाहिँ स्टक्सहरूमा अपर्च्युनिटी छ होला भनेर हामीले डेली इनडेप्थ मार्केट एनालिसिस गर्छौँ। त्यसको साथसाथमा तपाईँहरू कसैलाई चाहिँ दिनदिनै सेयर मार्केटमा ट्रेड गर्नु मन छैन भने हामीले नेप्सेबाट 5वटा चाहिँ स्टक्सहरू सर्टलिस्ट गरेर लङ टर्ममा इन्भेस्ट गर्न मिल्ने कम्पनीजहरू आइडेन्टिफाई गरेका छौँ। हाम्रो नेपालको सेयर मार्केटमा त्यस्तो भ्यालु इन्भेस्टमेन्टको लागि कम्पनीजहरू पाउन निकै गाह्रो छ होइन, सबै कम्पनीहरू कहाँ कहाँ माथि माथि पुगेको छ। यस्तो अवस्थामा हामीले 3वटा कम्पनी चाहिँ एकदमै प्रमिनेन्ट राम्रो हुने है, मेरै भरोसामा लगाउनुहोस् होइन, इन्भेस्ट गर्नुहोस्, तपाईँलाई म कन्भिन्स पनि गराउँछु। हाम्रो स्टक इक्विटी रिसर्च रिपोर्टहरू सेयर गरेर, त्यो कुनै टेक्निकल टार्गेट होइन, डिप फन्डामेन्टल एनालिसिस गरेर आइडेन्टिफाई गरेको स्टक्सहरू हामी रिकमेन्ड गर्छौँ होइन। रिस्क is your own होइन, तर डेली स्टक सजेसन भनेको चाहिँ जस्तै मैले पनि ट्रेड गर्छु बजारमा, हाम्रो इन्भेस्टमेन्ट कम्पनी छ, हाम्रो टिम छ, सबैले हामी बजारमा ट्रेड गर्छौँ। मेरो कम्पनी खोलेको उद्देश्य नै ट्रेड गर्नु हो भने हामी डेली ट्रेड गर्दै गर्दाखेरिमा आफूले गरेको ट्रेडहरू अथवा तपाईँहरूलाई चाहिँ मार्केटमा सर्ट टर्म ट्रेडिङहरू पनि मेबी 15-20 दिन एक महिनामा नाफा गर्ने खालको स्टक्सहरू पनि हामीले तपाईँहरूलाई चाहिँ सेयर गर्छौँ, ठिक छ। र त्यसको साथसाथमा चाहिँ इन्डिभिजुअल पोर्टफोलियो कन्सल्टेसन, यो चाहिँ कस्तो भन्दाखेरिमा तपाईँहरू कसैको पोर्टफोलियो एकदम मेस्ड अप छ, 50 60 70वटा स्टक छ, के गर्ने भन्ने आइडेन्टिफाई भएको छैन, कन्फ्युजनमा हुनुहुन्छ भने यो ट्रेनिङभरिमा चाहिँ तपाईँहरू जोइन गर्ने सबैजनालाई मैले एउटा छोटो समय चाहिँ सबैजनालाई म टाइम एलोकेट गरेको हुन्छु होइन, एटलिस्ट 10 मिनट किन नहोस् इन्डिभिजुअल्ली चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पोर्टफोलियो पनि रिभ्यू गराउन चाहिँ सक्नुहुन्छ। त्यसको साथसाथमा ट्रेडिङ स्ट्राटेजिज, रिस्क म्यानेजमेन्ट टेक्निकहरू भइहाल्यो। पछि तपाईँहरूलाई म अक्सन मार्केटको बारेमा भनौँला, बटरफ्लाई ट्र्याप लगाएर कसरी चाहिँ अक्सन सेयरहरू हात पार्ने, यस्तो कुराहरू हुनसक्छ। अब त्यसको साथसाथमा चाहिँ मेबी आइपिओ जान आँटेको कम्पनीजहरू है, प्रि आइपिओ कम्पनीजहरूमा पनि इन्भेस्ट गर्न कसैलाई मन छ भने पनि त्यस्तो हामीले इन्फर्मेसनहरू सेयर गर्नुलाई, किनकि हामी पनि इन्भेस्ट गरेर हुन्छ इन्भेस्टमेन्ट कम्पनीजको रूपमा। सो आइपिओ जान आँटेको कम्पनीजहरू तपाईँहरूलाई लगानी गर्नु मन छ भने पनि त्यस्तो केसमा पनि तपाईँहरूलाई चाहिँ लगानी गर्ने अपर्च्युनिटिजहरू हामी सेयर गर्छौँ, ठिक छ। So it's a package कि यो भने चाहिँ तपाईँहरूले चाहिँ बेसिक टेक्निकल मात्रै सिक्न एउटा ट्रेनिङ मात्रै भन्ने नभएर हामीसँग जोडिने एउटा बाटो र त्यसको साथसाथमा चाहिँ एउटा कम्प्लिट प्याकेज मार्केटसँग रिलेटेड सबै कुराहरू सिक्ने एउटा अवसर छ। अब यसमध्ये सुरुको 3 दिन फ्री क्लास छ, कुनै चार्ज लाग्दैन, तपाईँ आनन्द आउनुहोस्, सिक्नुहोस्, राम्रो लाग्यो भने फल्ल फर्दर जोइन गर्नुहोस् भन्ने तरिकाले हामीले यो ट्रेनिङ सञ्चालन गरेको छौँ। यदि तपाईँलाई ट्रेनिङ राम्रो लाग्छ भने हामीले तपाईँलाई रजिस्टर गर्ने लिङ्कदेखि लिएर सबै कुराहरू दिन्छौँ। ट्रेनिङको फी 15,000, 15,000 छ, तर तपाईँहरूलाई अब महँगो लाग्यो भन्ने जस्तो लाग्छ भने 3 दिन पढ्नु होला, त्यसपछि डेफिनेटली तपाईँले भ्यालु पाउनुहुन्छ। We assure है, तपाईँहरूले गरेको त्यो इन्भेस्टमेन्ट चाहिँ राम्रै प्रतिफल आउनेछ, ठिक छ। ल है, so let's start the training, ठिक छ। तपाईँहरू सबै 600जना हुनुहुन्छ अहिले चाहिँ, सबैजनालाई चाहिँ म फेरि पनि बुल हाउस इन्भेस्टमेन्टको तर्फबाट वार्म welcome गर्दै यो हाम्रो basic to advance stock market ट्रेनिङमा चाहिँ welcome गर्न चाहेँ। यो ट्रेनिङमा हामीले सिक्ने टपिक भनेको फाइनान्स, स्टक मार्केट, पैसा।
पैसा भनेपछि कसलाई रमाइलो लाग्दैन होला? ए महादेवको पनि तेस्रो नेत्रकै यस्तै भन्छ होइन त? ए पैसा कमाउने कसरी भनेर आइरहेको छ। हामीले आफ्नो सारा जीवन त्यसैको लागि इन्भेस्ट गर्छौँ होइन, पैसै कमाउनको लागि। अब त्यही पैसाले पैसा कसरी कमाउँदो रहेछ त होइन, के रहेछ त यो लगानीको संसार भन्ने कुराहरू बुझ्नको लागि हामीले यो ट्रेनिङ जोइन गरेको छौँ। थोरै है को मान्छे आएर गफ दिइरहेछ भन्ने लागिरहेछ तपाईँहरूलाई भने यसो तपाईँले युट्युबमा हाम्रो ग्रोमोर र बुल हाउस इन्भेस्टमेन्ट भन्ने दुईवटा च्यानल्सहरू छ है। यो चाहिँ हाम्रो कम्पनी हो, इन्भेस्टमेन्ट कम्पनी। यो चाहिँ हाम्रो सोसियल मिडिया ह्यान्डल छ, दुइटै एउटै कम्पनी अन्तर्गत पर्छ। कम्पनीको नाम चाहिँ यो हो। अब सोसियल मिडिया जे नाममा पनि चलाउनु मिलिहाल्यो होइन। यो चाहिँ अब यहाँ तपाईँले देखिरहनु भएको छ नि, यो हामीले बनाउने कन्टेन्टहरू हो है। हामीले चाहिँ बजारमा विगत 7-8 वर्षदेखि चाहिँ काम गरिरहेको छौँ र यसरी ट्रेनिङहरू सिकाउनै तपाईँहरूलाई थाहा भएको नै अराउन्ड 5 वर्ष जति, 6 वर्ष हुन आँट्यो होइन। 2019बाट भनेपछि त कति वर्ष, 26, 7 वर्ष भयो है। कति छिटो समय जान्छ थाहा नै हुँदैन। ठिक छ ल, कसैले देख्नु भएको छ भने ठिकै छ, छैन भने फेरि हाम्रो कन्टेन्टहरू हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। ठिक छ ल। मेरो नाम चाहिँ तपाईँहरूलाई सिकाउने मान्छेको नाम चाहिँ रमेश काफ्ले है। म चाहिँ बुल हाउस इन्भेस्टमेन्टमा चाहिँ सिइओको रूपमा कार्यरत छु है। ल, कतिजना साथीहरू चाहिँ ग्रोमोरबाट पनि आउनुभएको छ, तपाईँ सबैजनालाई चाहिँ म welcome गरेँ। ल, म एउटा सानो कोटेसनबाट, one of my favourite quotation while teaching, पढाउने बेलामा मलाई सबैभन्दा राम्रो लाग्ने है, एकदम त्यो इम्प्याक्टफुल भनौँ न, त्यो कोटेसन चाहिँ के छ त भन्दा, एकजना मान्छे हुनुहुन्थ्यो फाइनेन्सियल थ्योरिस्ट है, उहाँको नाम चाहिँ विलियम बर्नस्टेन भनेर थियो। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरिमा, the more complex the investment advice, the more likely it is to benefit the advisor not the investor भनेर भन्छ। यानि कि लगानीको सल्लाह तपाईँहरूलाई मैले सिकाउने कुरालाई कम्प्लेक्स बनाएँ, गाह्रो तरिकाले प्रेजेन्ट गरेँ भने के अर्थ जान्छ त भन्दा, त्यहाँबाट तपाईँलाई भन्दा बढी चाहिँ मलाई फाइदा हुने खालको मेरो उद्देश्य छ भन्ने खालको उहाँले भन्नुहुन्छ। यानि कि यो ट्रेनिङमा मेरो पूर्ण प्रयास के हुनेछ भन्दा, सहजभन्दा सहज रूपमा तपाईँहरूले पढाएका कुरा बुझ्नुहोस्। बुझ्नु भएन, you are free to ask questions. सुरुको 3 दिन यो डेमो क्लासमा 600 जना साथीहरू हुनुहुन्छ। अब सबैजनालाई मैले क्वेसन सोध्ने मौका दिएँ भने त यहाँ त एकै पटक 50 जनाको क्वेसन आउँछ, क्लास पनि 9 बजी सकिँदैन, भोलि बिहानसम्म चल्छ होला। त्यही भएर हामीले यो 3 दिनको डेमो क्लासभरिमा तपाईँहरूको क्वेसन अन्तिममा लेख्छौँ, अन्तिमको 10-15 मिनटमा। यो बिचमा क्वेसन एन्सर राउन्ड हुँदैन र च्याट पनि तपाईँहरूले लेखेको म्यासेज मलाई मात्रै आउँछ, पब्लिकमा चाहिँ जाँदैन। अनि तपाईँहरू जुन डेमो ग्रुपमा हुनुहुन्छ त्यो पनि वान वे छ अहिलेसम्म चाहिँ, तर यो एक्चुअल ट्रेनिङमा भने यस्तो हुँदैन। 3 दिन सकिए पछाडिको ट्रेनिङमा जुन हाम्रो रजिस्टर्ड युजर्सहरू आउनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले क्वेसन सोध्ने, माइक अनम्युट गर्ने, बोल्ने, डिस्कस गर्ने, ग्रुपमा म्यासेज गर्ने सबै अप्सनहरू चाहिँ पाइन्छ। ठिक छ, अहिले चाहिँ हामीले लिमिट मात्रै गरेको छौँ। ठिक छ, ल। सो मैले भने यो ट्रेनिङ सबैभन्दा सिम्पल वेमा चाहिँ मैले पढाउने प्रयास गर्नेछु। अब हामी स्टक मार्केटमा सेयर बजार, यो बजार बुम बुम भन्नुभन्दा पहिला चाहिँ the need to invest एकदम बिस्तारै जाउँ कि केही हतार छैन हामीलाई। 30 दिन होइन, 40 दिन होइन, 50 दिन पढाउँला, नो वरी। यहाँ कन्टेन्ट छ, स्लाइडहरू छन्, सबै सकाउँछौँ, केही आत्तिनु पर्दैन, बिस्तारै जाउँ। सबैभन्दा पहिला सुरुवात गरौँ the need to invest. लगानी किन गर्ने हो त? पैसा त हामीले ठिकै पनि राख्नु मिल्छ। लगानी किन गर्ने, लगानी कहाँ गर्ने, अनि सेयर बजारमै किन गर्ने, फ्लो बुझ्नुहोस् है। पहिला हामी लगानी किन गर्ने भनेर बुझ्छौँ, अनि लगानी कहाँ कहाँ गर्न मिल्छ भनेर हेर्छौँ र त्यहाँ अप्सन्सहरूमध्ये सेयर बजार किन राम्रो, यसका फाइदा बेफाइदा के भनेर बुझ्छौँ। त्यस पछाडि बल्ल हामी डिटेलमा चाहिँ छिर्छौँ। ठिक छ, ल। किन लगानी गर्ने भनेर बुझ्नुभन्दा पहिला लगानी गरेन भने के हुँदो रहेछ भनेर एउटा इक्जाम्पल हेरौँ। ठिक छ, मैले एउटा सानो उदाहरण राखेको छु। कोही एकजना मान्छे राम भन्ने व्यक्तिको आज इन्कम चाहिँ महिनाको 30,000 रुपियाँ रहेछ। अब यो नर्मल नेपालीको कमाइ हो, तपाईँहरूलाई अब 30,000को साटो 3 लाख कमाउँछु जस्तो लाग्छ भने एउटा जिरो थपिदिनु, त्यो अनुसारले हिसाब आउँदै जान्छ होइन। तपाईँको इन्कम अनुसारले एडजस्ट गर्दै जाँदा हुन्छ। कसैको महिनाको इन्कम 30,000 छ, मैले अजम्सन गरिरहेको छु, मैले मानिरहेको छु 30,000 उसको कमाइ छ भने आज उसलाई बाँच्नको लागि 20,000 रुपियाँ लाग्छ। खानु बस्नु पऱ्यो, भाडासाडा तिर्नु पऱ्यो होइन, अब सागसब्जी पनि खाइहाल्नु पऱ्यो, अब ग्यासको भाउ यस्तो छ, तेलको भाउ यस्तो छ, पेट्रोलको भाउ यस्तो छ होइन त।
ल, 20,000 खर्च हुँदो रहेछ। अब त्यहाँबाट उसँग 10,000को बचत हुँदो रहेछ, जुन उसले लगानी गर्न सक्छ। अब यो मैले फेरि भने, मान्छे व्यक्ति अनुसार यो निकै भिन्न हुनसक्छ, तपाईँहरूले आफ्नो अनुसारले कस्टमाइज गर्न पाउनुभयो, ठिक छ। ल, अब यो उसको बचेको 10,000 रुपियाँ महिनाको लागि चाहिँ हामीले अर्को दुई तिनवटा अजम्सन गर्दैछौँ। उसको स्यालेरी हरेक वर्ष 10%ले वृद्धि हुन्छ भन्ने पनि मैले अजम्सन गरेँ, ठिक छ। उसको कमाई हरेक वर्ष 10%ले वृद्धि हुने रहेछ, बढ्ने रहेछ होला, हरेक वर्ष प्रमोसन मिल्दो रहेछ। नेपालको इन्फ्लेसन हेर्ने भने हामीलाई भन्न त 5% हाराहारी रिपोर्ट गरिरहेको हुन्छ, ए 4 पोइन्ट समथिङ छ, तर यसलाई हामीले 5 भनौँ। तर दुईवटा खालको इन्फ्लेसन हुन्छ कि, एउटा चाहिँ रियल इन्फ्लेसन होइन, जुन नम्बर डेटामा आउँछ, अर्को चाहिँ फेल्ट इन्फ्लेसन, यानि कि तपाईँलाई हामीले फिल गरेको इन्फ्लेसन। है, यसमा नोमिनल इन्फ्लेसन यो त्यो भन्ने हुन्छ। तपाईँलाई साधारण साधारण भाषामा बुझाउनु पर्दा एउटा त नेपाल राष्ट्र ब्याङ्कले नेपालको है महँगी दर कति छ, मुद्रास्फीति कति छ भनेर पब्लिक गर्छ, पब्लिस गर्छ। त्यो चाहिँ उनीहरूले 4-5% छ भन्छन्, अब कुनै बेला त अझै कम छ भन्छ। तर त्यो त ओभरअल के के त्यो हुन्छ नि एलिमेन्ट्सहरूमा कन्सिडर गरे हुन्छ, फ्याक्टर्सहरू हुन्छ, different goods and services include गरे हुन्छ। तर हामीले रियलमा फिल गर्ने इन्फ्लेसन भनेको 8% हाराहारी छ। अब यसलाई मैले के अजम्सन गरेँ भन्दा उक्त व्यक्तिले त्यो महिनाको 10,000 बचत हरेक वर्ष 10%ले वृद्धि गर्दै 20 वर्षको उमेर हुँदा उसले जागिर खायो, 40 वर्षसम्म उसले बचत गर्यो भने के हुन्छ त भनेर हामीले हेर्दैछौँ, ठिक छ। ल, कन्डिसन तपाईँहरूले बुझिहाल्नुभयो। अब उसले 40 वर्षसम्म यानि कि 20 वर्षबाट 20 वर्ष यानि कि 20 वर्ष एक्स्ट्रा टाइम पिरियडमा उसले त्यो पैसा बचत गर्यो भने के हुँदो रहेछ त भन्दा पहिलो वर्ष 3,60,000 कमाइ, किन 30,000 महिनाको इन्टु 12 गर्दाखेरिमा कति भयो त 3,60,000, वर्षको खर्च 2,40,000 होइन। त्यो गर्दा उसले पहिलो वर्षमा 1,20,000 रुपियाँ चाहिँ बचत गर्यो, ठिक छ। दोस्रो वर्ष उसको कमाइ बढ्यो भनेर हामीले अजम्सन के गरिरहेको छौँ, दोस्रो वर्ष उसको कमाइ बढ्यो 3,60,000बाट 3,96,000, उसको बचत पनि बढ्यो। दसौँ वर्षमा जाँदा उसले 8.5 लाख कमाइरहेछ, बिसौँ वर्षमा जाँदा त उसले 22 लाख कमाइरहेछ। यानि कि कमाइ बढेको अजम्सन गर्दैछौँ, यसरी सबैको नबढ्न सक्छ होइन, कमाइ बढेको अजम्सन हो यो। यसरी हेर्ने भने उसले 20 वर्षमा चाहिँ कति पैसा बचत गर्दो रहेछ त भन्दा 96,36,000 रुपियाँ चाहिँ उसको टोटल सेभिङ यानि कि बचत हुँदो रहेछ 20 वर्षमा। आज हामीलाई सुन्दा त 96 लाख राम्रै पैसा हो जस्तो लाग्छ, तर यो त आजभन्दा 20 वर्ष पछि आउने पैसा हो, उसले बचत गरेको भए। 20 वर्ष पछाडि आउने पैसा आजको डेटमा हेर्ने हो भने निकै कम भ्यालुको हुन्छ। आज काठमाडौँमा यसमा चाहिँ अब 2 आना जग्गा आउँछ होला, अब काठमाडौँ बाहिर हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा राम्रै खालको घर आउँछ होला, तर आजभन्दा 20 वर्षपछि त्यो सिनारियो हुनेवाला छैन। देख्दा राम्रो सुनिए तापनि यदि तपाईँहरूले ध्यान दिएर सुन्नुहुन्छ, यसलाई हेर्नुहुन्छ भने if you analyze this numbers you would soon realize this is a scary situation to be in. यो अलि डरलाग्दो सिनारियो हो। बचत मात्रै गरियो भने त्यसले हामीलाई प्रगति गराउने रहेनछ, यो त गतिलो भएन। अब यही बचत गर्दा पनि तपाईँले एकपटक सम्झिनुहोस् त, तपाईँको त एक्सपेन्सेस त हामीले लिमिटेड मानेको छौँ, हरेक वर्ष त्यही खर्च गर्ने भनेको छौँ होइन त। अब त्यही नै खर्च गर्ने हो भने त तपाईँहरूले देखेका सपनाहरू कहाँ गए त? ठुलो घर बनाउँछु भन्ने थियो होला, राम्रो गाडी चढ्छु भन्ने थियो होला, है मलाई एटलिस्ट दुई चारवटा देश घुम्नु छ, मलाई भ्याकेसनहरू मनाउनु छ, म देश विदेश घुम्नु छ भन्ने सपना थियो होला। तपाईँको आफ्नो आफ्नो सपना हुन्छ। हामी यङ उमेरमा हुँदा एकपटक सम्झिनुहोस् त, हामी सानो उमेरमा हुँदा है 20-25 वर्षको हुँदाखेरिमा त यो संसार जित्छु म होइन, म नेपालमै यो गर्छु यो गर्छु, म करोडपति बन्छु, अरबपति बन्छु, ए म समाजलाई यहाँ लैजान्छु, यस्तो व्यापार गर्छु, ए मेरो लाइफ यस्तो बनाउँछु भन्ने थियो होला। तर जति उमेर ढल्दै ढल्दै जान्छ, जिम्मेवारी बोध हुँदै हुँदै जान्छ, हामीले आफ्नो सपनाहरू पनि दबाउँदै लैजान्छौँ। अघिको हाम्रो त्यो बचत गर्ने क्रममा चाहिँ हामीले आफ्ना सपनाहरू पनि मारेको छौँ। त्यसो भए कुनै उपाय छ होला त 20 वर्ष पछाडि अलि धेरै पैसा जम्मा गर्ने?
मेरो आम्दानी चाहिँ यति नै हो, तर कुनै उपायबाट त्यो 96 लाखलाई चाहिँ बढाउन मिल्छ होला त आजभन्दा 20 वर्षपछिको त्यो लगानी गरेर भन्दा मिल्छ, डेफिनेटली मिल्छ। तपाईँहरू सबैजनालाई थाहा छ, लगानी गर्यो, सही ठाउँमा लगानी गर्यो भने, हेर्नुहोस् है म फेरि भन्दैछु, लगानी मात्रै गरेर चाहिँ हुँदैन, सही ठाउँमा चाहिँ लगानी गर्नुपर्छ। गर्न त केही समय पहिला हिमालयन इन्सुरेन्सको सेयरहरू पनि किनेको थियो होला, होइन त? यो क्लास पछि रेकर्डेड भिडियो हेर्छ कि हेर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो ट्रेनिङको राम्रो पक्ष चाहिँ के हो त भन्दा यो हरेक दिनको रेकर्डेड भिडियो तपाईँहरूले पाउनुहुन्छ। जस्तै तपाईँहरूलाई म अघिल्लो क्लासको रेकर्डेड भिडियो यहाँ देखाइदिएँ भने चाहिँ हाम्रो फागुन ट्रेनिङ भन्नु हुनुपर्ने होला। हेर्नु है, हाम्रो चाहिँ फागुन ब्याचको चाहिँ कस्तो थियो त भन्दा फागुन ब्याचमा चाहिँ हामीले पढाएको यसरी हरेक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले पाउनुहुन्छ कि, बुझ्नुभयो त? अब तपाईँहरूलाई पढ्ने रिसोर्सेसहरू दिन्छु म, बुक्सहरू पढ्नलाई चाहिँ दिन्छु हामीले यस्तो। अब तपाईँहरूलाई ट्रेडिङ गर्ने टेम्प्लेटहरू हामीले बनाएको स्ट्राटेजीहरू यसरी हामीले सेयर गरेर तपाईँहरूलाई सबै कुराहरू हामी बनाउँछौँ यसमा है। अक्सन मार्केटको स्ट्राटेजीदेखि लिएर हामी सबै कुराहरू बिल्ड गर्छौँ। यसमा बटरफ्लाई ट्र्याप भन्ने हुन्छ, यिनीहरू म तपाईँलाई सबै कुराहरू चाहिँ प्रोभाइड गर्छु कि। र रेकर्डेड भिडियो यो डेमो क्लास सुरुको 3 दिनमा चाहिँ तपाईँहरूले 3टा मात्रै क्लास पाउनुहुन्छ। त्यो चाहिँ मैले आज यो ट्रेनिङ सकिएको तपाईँलाई 20 मिनट पछाडि चाहिँ हरेक ग्रुपमा आजको रेकर्डेड भिडियो चाहिँ अपलोड गरिदिन्छु। तपाईँहरूलाई छुटेको छ फेरि हेर्नु मन लाग्छ भने त्यो रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले हेर्न चाहिँ पाउनुहुन्छ है। सो ट्रेनिङमा तपाईँले ओहो क्लास छुट्छ कि भन्ने डर मान्नु पनि पर्दैन, ठिक छ। ल now let's get back to the topic. यदि 20 वर्ष पछाडि लगानी गर्यो, पहिल्यैदेखि लगानी गर्दै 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 गयो भने चाहिँ तपाईँहरूले चाहिँ राम्रो पेमेन्ट जम्मा गर्न सक्नुहुन्छ। अब now going back to the initial question, why to invest भन्ने कुरा हामीले गरिसक्यौँ। लगानी किन गर्ने भन्दा आफ्ना सपना पुरा गर्नु होला, इन्फ्लेसनसँग फाइट गर्नु होला है, एसपिरेसन्सहरू पुरा गर्नको लागि होला होइन, सम्पत्ति बनाउनको लागि होला। लगानी गर्ने विभिन्न उद्देश्य हुन सक्छन्। अब त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले कहाँ कहाँ लगानी गर्न मिल्छ एकपटक हेरौँ। यो दुई तिनवटा स्लाइड तपाईँलाई निकै सिम्पल लाग्न सक्छ, त्यस पछाडि हामी मेन कन्टेन्टमा आउँछौँ है, नआत्तिनु होला। तपाईँहरूलाई त ओहो यो के बोलिरहेको हो होइन, गफै दिइरहेको कि जस्तो पनि लाग्न सक्छ। हरेक कुरा चाहिँ बिस्तारै ट्रान्जिसन हुनुपर्छ भन्ने विश्वास गर्ने मान्छे हो म चाहिँ। लगानी गर्नलाई नेपालमा विभिन्न क्षेत्रहरू छन्। सबैभन्दा पहिलो लगानी गर्ने क्षेत्र भनेको फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट्सहरू। तपाईँले मलाई भन्न सक्नुहुन्छ नेपालमा कुन कुरामा लगानी गर्यो भने चाहिँ तपाईँहरूले हरेक महिना ल यति पैसा पाउनुहुन्छ भन्ने ग्यारेन्टी हुन्छ? म फेरि एउटा वर्ड प्रयोग गर्दैछु, ग्यारेन्टी। मसँग आज 50 लाख रुपियाँ छ, मैले त्यो कहाँ लगानी गरेँ पनि मैले हरेक महिना चाहिँ यति पाउँछु भन्ने ग्यारेन्टी छ। I'm repeating again, guarantee हुन्छ। कहाँ कहाँ लगानी गर्नु मिल्छ होला? ब्याङ्कको सेभिङ्स अकाउन्टमा हो ल। ब्याङ्कको सेभिङ्स खातामा राखेँ भने ब्याङ्कले मलाई आज यो 2% ब्याजदर दिन्छ ल, हो। अर्कोले भन्दै हुन्छ ब्याङ्कको फिक्स डिपोजिटमा राख्यो भने आज 4-5% दिन्छ ल। अन्त कहाँ ल एसआइपी भन्नुभएको छ, एसआइपीले तपाईँलाई ग्यारेन्टी प्रफिट होइन घाटा पनि दिन सक्छ। म त यहाँ ग्यारेन्टिड नाफा भन्दैछु। घर बनाएर भाडामा दिने ग्यारेन्टी भाडा आउँछ भन्ने छ? भन्नुहोस् त, तपाईँको घर ग्यारेन्टी भाडामा लाग्छ? त्यहाँबाट बस्ने मान्छेले ग्यारेन्टी तिर्छ त? घर भाडा भनेको ग्यारेन्टी होइन। सेयर मार्केट, जग्गा किन्ने, फिक्स डिपोजिट, फिक्स डिपोजिट है, फिक्स डिपोजिट चाहिँ हो। ल नेपालमा लगानी गर्न मिल्ने म केही छिनमा क्षेत्रहरू डिस्कस गर्छु। नेपालमा इन्भेस्ट गर्न मिल्ने भनेको चाहिँ फिक्स डिपोजिट, बन्ड्स र डिभेन्चर्सहरू हो, त्यसमा पनि हामी एकछिनमा आउँछौँ। सो पहिलो लगानी गर्ने क्षेत्र भनेको चाहिँ तपाईँहरूले ग्यारेन्टेड रिटर्न आउने क्षेत्रहरू जस्तै बन्ड्स हुनसक्छ। नेपाल सरकारले केही समय पहिला सिटिजन सेभिङ्स बन्ड भनेर निकालेको थियो 7.5%को, फेरि निकाल्ने भन्ने कुराहरू छ होइन। अब त्यो बन्डहरू एउटा हुनसक्छ। 1 ट्रिलियन रुपिज उठाउने भनेर भनेको छ नि, हेरौँ है। अब यो सरकारले चाहिँ अब त्यो पनि विदेशबाट नेपालबाट कता कताबाट उठाउँछ। अब त्यसपछि अर्को भनेको डिभेन्चर हुनसक्छ। नोबेल ब्याङ्कदेखि लिएर विभिन्न कर्पोरेट्सहरूले, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ डिभेन्चर इस्यु गराएको हुन्छ, त्यो डिभेन्चरमा लगानी गर्नु मिल्छ, त्यो पनि हामी कुनै बेला डिस्कस गरौँला। र अर्को भनेको चाहिँ ब्याङ्कले अफर गर्ने फिक्स डिपोजिट्सहरूमा पैसा इन्भेस्ट गर्नुभयो भने धेरै रिटर्न नआए तापनि थोरै थोरै चाहिँ आउँछ। पहिलो थियो फिक्स इन्कम, यस्तो क्षेत्रमा लगानी गर्नु मिल्छ। अब दोस्रो लगानी गर्ने ठाउँ भनेको चाहिँ रियल इस्टेट, यानि कि घर जग्गा होइन, बिल्डिङ्सहरू, अपार्टमेन्ट्सहरू, अरू प्रपर्टी। यो फिक्स इन्कमवाला होइन, यो छुट्टै छुट्टै इन्भेस्टमेन्ट त्यो एभिन्युजहरू हो। रियल इस्टेटमा लगानी गर्नु पनि मिल्छ नेपालमा। हामी नेपालीले जानेको भनेको पैसा भयो कि घर जग्गा किनिहाल्ने, र यही भएर पनि हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ माथि हुन पनि अलि नसकेको अवस्था चाहिँ हो। तपाईँले आज हेर्नुहुन्छ भने कतिपय मान्छेहरूको तपाईँले आफैले पनि आफैलाई रिफ्लेक्ट गर्न मिल्छ। यसो घर जग्गा सम्पत्तिहरू जोड्यो भने 1 करोड 2 करोड नहुने त कोही पनि छैन, होइन? कसैको तराईमा होला, कसैको सहरमा होला, कसैको गाउँमा होला, यसो जोड्यो भने 2-4 करोडको सम्पत्ति सबैको छ। तर उसले आफ्नो छोराछोरीलाई राम्रो ठाउँमा पढाउनु पनि सक्दैन, आफूलाई राम्रो लुगा लगाउँ राम्रो खाना खाउँ भन्नु पनि अप्ठ्यारो छ, यसो कतै घुम्न जाउँ भन्नु पनि छैन, सानो सानो गाडी चढाउँ भन्नु पनि अप्ठ्यारो छ। किन त भन्दा अब त्यो गर्नलाई चाहिँ एसेट बेच्नै पऱ्यो, क्यास फ्लो भन्ने चाहिँ छैन, आम्दानी चाहिँ भएन। यो र रियल इस्टेटमा इन्भेस्ट गर्नुको फाइदा पनि आफ्नै छ, बेफाइदा पनि आफ्नै छ, एकछिनमा हामी त्यहाँ आउँछौँ। तर हामी धेरैजनाले चाहिँ राम्रो फाइनेन्सियल डिसिजन नगरेको भनेको चाहिँ भए जति पैसा घर जग्गामा हालेर चाहिँ हो। त्यसको पनि राम्रो नराम्रो फाइदा एकछिनमा हामी आउँछौँ। अब अर्को लगानी गर्ने क्षेत्र भनेको चाहिँ कमोडिटी, यानि कि प्रेसियस मेटल्स, सुन चाँदी हामीले जानेको छौँ होइन त। केही समय पहिला त त्यो काठमाडौँ हाम्रो त्यो के अरे नक्सालमा चाहिँ त्यहाँ हाम्रो हिमालयन बुलियन भन्ने छ कम्पनी, चाँदीको मूल्य बढेको बेलामा त त्यहाँ त चाँदी किन्ने मान्छेको लाइनै थियो। 100जना मान्छे बिचरा त्यो भिडमा धकेला धकेल गरेर चाँदी किनिरहेको थिए 7,500 रुपियाँ तोला हुँदाखेरि। तपाईँहरूलाई हामीले यो क्लासमा गोल्ड एन्ड सिल्भरको पनि इन्साइट्सहरू दिन्छौँ। ए हामीले चाहिँ यो हाम्रो मेबी कुन ब्याचमा, मेबी श्रावण ब्याचमा, अघिल्लो श्रावणमा चाहिँ, श्रावणमा हामीले हाम्रो चाहिँ त्यसपछि मेबी असोजतिर पनि हो जस्तो लाग्छ मलाई, त्यो बेलामा चाहिँ हामीले चाहिँ सिल्भरमा चाहिँ बाई अपर्च्युनिटी भनेर कल गरेको थियौँ कि क्लासमा पढ्ने साथीहरूलाई। त्यो बेलामा सिल्भर प्रति तोला 1800 र 2300 रुपियाँमा थियो। है म चाहिँ पहिला कमोडिटी ट्रेड गर्थेँ, नेपालमा चाहिँ कमोडिटी ट्रेडिङ लिगल पनि थियो कि खासमा चाहिँ हामीले यसरी ट्रेडिङ भ्यूबाट गोल्ड एन्ड सिल्भर ट्रेड गर्न मिल्छ होइन। हामीले त्यो बेलामा चाहिँ एक्सएजी यहाँबाट चाहिँ यसरी हामीले सिल्भरमा चाहिँ इन्भेस्ट गराएको थियौँ कि अलिक समय पहिला। र त्यो बेलामा चाहिँ नेपालमा पनि लगानी गर्न नमिल्ने भन्ने हो भने this was the point है। टेक्निकल चार्ट हेरेर लगानी गर्दाखेरिमा तपाईँले ट्रेमेन्डस कमाउन सक्नुहुन्छ भन्ने एउटा उदाहरण पनि हो। 200%, 200% भन्दा बढी, 3 गुणाभन्दा बढी पैसा हामीले त्यहाँ बनाएको थियौँ। हामीले होइन, सबै विद्यार्थीहरूले पनि बनाउनु भएको थियो। यस्तो सिल्भरमा गोल्डमा पनि इन्भेस्ट गर्ने अपर्च्युनिटिजहरू हुनसक्छ, तर सही समयमा लगानी गर्नु पर्यो। र नेपालमा यो फर्मल्ली त्यस्तो त्यो बाहिर जस्तो इटिएफ्सहरू, एक्सचेन्ज ट्रेडेड फन्ड्सहरूको थ्रुबाट चाहिँ लगानी गर्नु फेरि अलि मिल्दैन। तर नेपालीको राम्रो पक्ष चाहिँ के हो त भन्दा यसो नाकतिर कानतिर घाँटीतिर छाम्यो भने चाहिँ केही न केही हामीले लगानी चाहिँ गरे हुन्छौँ कि। बाहिरको लाइफस्टाइलहरू तपाईँ विदेश हेर्नुहुन्छ भने तपाईँ कति बाहिर पनि हुनुहुन्छ, उधारोको जिन्दगी भन्छ कि उनीहरूले चाहिँ आजभन्दा 2-3 महिना अगाडि कमाउने पछि कमाउने पैसालाई पनि आज क्रेडिट कार्डबाटै खर्च गरिसक्छन्। तर एटलिस्ट हाम्रोमा एउटा सेभिङ्सको कल्चर है, यसो गोल्ड सुन चाँदी जोड्ने कल्चर चाहिँ छ, which is good. त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। अब अर्को लगानी गर्ने क्षेत्र भनेको सबैभन्दा यो चार्टको पनि टपमा हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ म्युचुअल फन्ड, स्टक्सहरूमा यानि कि इक्विटीमा पनि इन्भेस्ट गर्न मिल्छ, सेयर मार्केटमा पनि लगानी गर्न मिल्छ। ट्रेजरी बिलमा लगानी गर्न पाउँछ कि पाउँदैन नर्मल इन्डिभिजुअल्सले? नेपालको कन्टेक्समा त्यसरी फर्मली चाहिँ पाउँदैन है, इन्स्टिट्युसन्सहरूलाई ब्याङ्क्सहरूलाई मात्रै खुलाएको हुन्छ त्यो चाहिँ, ठिक छ। ल अब यहाँ हेर्नुहुन्छ भने सबैभन्दा माथि चाहिँ हामीले चाहिँ इक्विटीलाई राखेको छौँ, यानि कि म्युचुअल फन्ड होला, तपाईँहरूले गरेको एसआइपी पनि यहीँ पर्छ है। तपाईँहरूले एसआइपी भन्नुहुन्छ, एसआइपी पनि यहीँ पर्छ है। म्युचुअल फन्ड स्टक्सहरू पनि सबै नै यहीँ नै पर्छ, ठिक छ। ल अब हामीले यहाँ अलि हामीले सिक्न खोजेको, तपाईँहरूलाई फिक्स डिपोजिट राख्न पनि आउँछ, घर जग्गा किन्न पनि आउँछ है, सुन चाँदी पनि किनि नै राख्नु भएको छ। अब तपाईँहरूले सिक्न खोज्नु भएको भनेको चाहिँ इक्विटी हो, यानि कि स्टक मार्केट हो, जुन चाहिँ अब हामीले सिक्न जाँदैछौँ, ठिक छ। ल अब यहाँ यो सबैजनालाई सेयर मार्केटै राम्रो भनेर मैले भन्दिनँ। अब कोही मान्छे चाहिँ 20 वर्षको हुनुहुन्छ, 20-30 वर्ष, तपाईँ 35 बिलो हुनुहुन्छ, 35 वर्षभन्दा कम हुनुहुन्छ भने त तपाईँ सेयर मार्केटमा प्रवेश गर्नै पर्छ होइन। भोलि बिहान तपाईँको छोराछोरी ठुलो होलान्, तपाईँहरूकै आफ्ना सपनाहरू होलान्, तिनीहरू पुरा गर्नु छ, तपाईँले रिस्क लिने क्षमता छ भने तपाईँहरू त बजारमा आउनै पर्छ। अब कोही मान्छे इक्जाम्पलको लागि 60 वर्षको हुनुहुन्छ, उहाँले जिन्दगीभरि कमाएर 1 करोड रुपियाँ जम्मा गर्नु भएको छ, अनि त्यो पैसा सबै ल्याएर बजारमा हालेर आधी गयो भने, 50 लाख डुब्यो भने त उहाँको जिन्दगी नै डुबे जस्तो, उहाँको सारा जीवनको मेहनत खेर गयो। त्यस कारणले सेयर मार्केटमा कसले कति लगानी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँको एज, अरू धेरै कुराहरूमा पनि डिपेन्ड हुनसक्छ। तर पनि अब यङ मान्छेले धेरै लगानी गर्ने, ओल्डर मान्छेले अलिक कम गर्ने, तर स्टक मार्केट वेलकम्स एभ्रीबडी। ठिक छ। ल, सेयर मार्केटमा लगानी गर्ने भन्ने कुरा त आयो, अब त्यो के कस्तो फाइदा बेफाइदा हुन्छ भनेर हेरौँ। यदि तपाईँहरूले चाहिँ आज गएर फिक्स इन्कम इन्स्ट्रुमेन्ट, बन्ड, डिभेन्चरहरूमा लगानी गर्नुहुन्छ, ब्याङ्कको फिक्स डिपोजिटमा लगानी गर्नुहुन्छ भने तपाईँको आफ्नो पैसामा, आफ्नो सामामा कुनै जोखिम छ त? छैन। छ त? छैन। तपाईँको वाट्सएप ग्रुपहरू छ भन्नुभएको छ, छ है, तपाईँ त्यहीँबाट जोइन हुनुभएको छ होला होइन। हामीले त्यो बाइसेल सिग्नल त पेड ग्रुपहरू चाहिँ चलाउँदैनौँ है। अब त्यो चाहिँ अब त्यो इन्भेस्टमेन्ट कम्पनीले धितोपत्र बोर्डको अन्डरमा हामी बस्ने कम्पनीले त्यस्तो काम गर्नु सुहाउँदा पनि सुहाउँदैन होइन। तर हामीले चाहिँ वाट्सएप ग्रुप भनेको यो ट्रेनिङहरूको रिलेटेड ग्रुप्सहरू हुन्छ जहाँ तपाईँ डिस्कस गरेर सल्लाह माग्न पाउनुहुन्छ है। ल, यो फिक्स ब्याङ्कमा फिक्स डिपोजिट गर्दा रिस्क लिमिटेड हुने भयो होइन। तपाईँले हरेक क्वार्टरली होइन, अब सेमी एनुअली भनेको 3-3 महिनामा, 6-6 महिनामा ब्याज पनि पाउनुहुन्छ। अब फ्लेक्सिबल पेमेन्ट इन्टरभल यानि कि तपाईँले कति समयमा चाहियो त्यो तपाईँले यहाँ भन्नु पनि पाउनुभयो। र यो भनेको तपाईँले 5 वर्षलाई फिक्स डिपोजिट गर्नुभयो भने 5 वर्ष सकिएपछि आफ्नो लगानी गरेको पैसा फिर्ता पनि पाइन्छ। अब डिभेन्चर किन्नुभयो, 10 वर्षलाई डिभेन्चरमा इन्भेस्ट गर्नुभयो, 10 वर्षपछि म्याचुरिटीमा पैसा आउँछ। बन्डमा पनि त्यस्तै नै हो। सो यसरी हेर्ने हो भने चाहिँ फिक्स इन्कम इन्स्ट्रुमेन्ट्सको केही फाइदाहरू छन्, रिस्क छैन होइन, एकदम लिमिटेड रिस्क छ भनौँ। अब हामीले चाहिँ क्वार्टरली, सेमी एनुअली चाहिँ इन्ट्रेस्ट रेट पाउँछौँ, इन्ट्रेस्ट पाउँछौँ र म्याचुरिटीमा पैसा फिर्ता पाउँछौँ। तर बेफाइदा भनेको त के हो भन्दा हाम्रो त्यो पैसा ग्रो चाहिँ हुँदैन, बढ्न चाहिँ बढ्दैन। ठिक छ। ल, र नेपालमा आजको दिनमा हेर्ने हो भने फिक्स इन्कम इन्स्ट्रुमेन्ट्सहरू यानि कि बन्ड डिभेन्चरहरूले एभरेजमा दिने रिटर्न भनेको चाहिँ 7देखि 8% उनीहरूले दिन्छन्। आज हेर्दा फिक्स डिपोजिटमा 5% होला होइन, तर ओभरअलमा चाहिँ हामीले दसौँ वर्षको एभरेज हेर्ने हो भने 7-8% हामीले कमाउन सकिन्छ। 7-8% हामीले रिटर्न चाहिँ फिक्स इन्कम इन्स्ट्रुमेन्टहरूमा लगानी गऱ्यो भने त्यहाँबाट हामीले कमाउन सकिन्छ। अब अर्को आयो गोल्ड, सिल्भर, भ्यालुएबल कमोडिटिजहरू होइन। तपाईँले सुन चाँदीमा लगानी गर्नुमा नेपालमा निकै पपुलर पनि छ। लङ रनमा हेर्ने भने गोल्ड एन्ड सिल्भरले राम्रो भ्यालु अप्रिसिएट गरेको छ। तर नेपालमा सुनमा लगानी गर्छु भन्यो भने लगानी गर्ने फर्मल मेकानिजम भन्ने छैन। बाहिर चाहिँ इटिएफ भन्ने हुन्छ, एक्सचेन्ज ट्रेडेड फन्ड्स भन्छ कि तपाईँले अहिले अनलाइनबाट सेयर किने जस्तो आइपिओ भरे जसरी नै त्यहाँ चाहिँ सुन किन्नु मिल्छ, इटिएफ्सहरू, र तिनीहरूको भाउ तलमाथि हुन्छ र त्यहाँबाट फाइदा लिनु मिल्छ। तर नेपालमा यो फर्मली सुरु भएको छैन। अब आशा गरौँ नयाँ सरकारले केही चेन्ज ल्याओस्, कमोडिटी मार्केटहरू ल्याउने कुरा छ त्यो आओस् है, बजारमा एडभान्स सिस्टमहरू आओस्, we hope for that. तर आजको दिनसम्म त्यो भइसकेको चाहिँ छैन। अब लगानी गर्नु मन लाग्यो भने के गर्ने हो त भन्दा जाने हो सुनचाँदी पसलमा गएर जर्ती तिर्ने, ज्याला तिर्ने, के के तिर्नुपर्छ तिर्ने, अनि त्यसपछि किनेर चाहिँ ल्याउने हो फिजिकल गोल्ड, फिजिकल सिल्भर। अब गोल्ड किन्दाखेरिमा हामीले सकेसम्म काँचो काँचो खालको है र गोल्ड पाइनको लागि चाहिँ कतिले बिरुवा औँठी बनाउनुहुन्छ, कसैले चाहिँ एकदम सिम्पल सिक्रीहरू बनाउनुहुन्छ। अब त त्यसमा तपाईँको आफ्नै उपाय होला। अब सिल्भरमा लगानी गर्ने मान्छेले त्यो चाँदीका भाँडासाँडा किन्नुभन्दा बरु है सिल्भर ग्रानुअल्सहरू, चाँदीको गुच्चा त दानाहरू किन्यो भने फाइदा हुन्छ, त्यो अलि र हुन्छ। अब त्यति पनि पाइएन भने बार किन्दा हुन्छ। तर तिनीहरू आफ्नो ठाउँमा छन्, त्यो पनि हामी डिस्कस गरौँला है। तपाईँहरूलाई पनि सुन चाँदी किन्नै छ भने पनि राम्रो ठाउँहरू हामी रिकमेन्ड गरौँला जहाँ तपाईँले निकै कम पैसामा चाहिँ राम्रो गर्न सक्नुहुन्छ होइन। त्यो पनि हामीले सेयर गरौँला है, एकदम निकै त्यो कम चार्जेसहरू, कमिसन्सहरू लाग्ने। तर गोल्ड एन्ड सिल्भरको हेर्ने भने विगतको 20 वर्षमा चाहिँ गोल्डले दिएको भनेको, सुनले दिएको रिटर्न भनेको चाहिँ 10%को कम्पाउन्डिङ रिटर्न छ, 10%। विगतको 20 वर्षको डेटा हेर्ने हो भने गोल्डले कम्पाउन्डिङ 20 इयर्समा चाहिँ 10%को रिटर्न चाहिँ दिएको रहेछ। फिक्स डिपोजिटले ब्याङ्कमा अब त्यो पैसा चाहिँ लगेर सेभिङ्स अकाउन्टमा राख्नु भन्दा फिक्स डिपोजिटमा राख्नु फाइदा, बन्ड डिभेन्चरमा हाल्नु फाइदा। त्यो बन्ड डिभेन्चर फिक्स डिपोजिटमा राख्नुभन्दा चाहिँ सुन चाँदीमा लगानी गर्नु फाइदा। अब यसको मतलब आज गएर सुन किन्ने हो त होइन, अब अहिले यस्तो त पिकमा छ।
तर यसमा चाहिँ फाइदा रहेछ। अब अर्को आयो रियल इस्टेट। घर जग्गामा लगानी गऱ्यो भने चाहिँ यसमा दुई तरिकाले फाइदा हुन्छ। एउटा त रेन्ट आउँछ, भाडा आउँछ, अर्को क्यापिटल अप्रिसिएसन, 2-4 वर्षमा भाडा घरको मूल्य बढेर जाला। तर घर जग्गामा लगानी गर्न दुईवटा अप्ठ्यारो छ। मैले यो महिना ती अघि रामको इक्जाम्पलमा उसले 10,000 बचत गर्यो, यो महिना यति जग्गा किन्छु नि भनेर उसले पाउँछ त? पाउँदैन। ल घरमा चाहिँ म ठ्याक्क दुई हात घर चाहिँ अहिले बनाउँछु, अरू चाहिँ हरेक महिना बनाउँदै जान्छु भन्न मिल्छ त? मिल्दैन। रियल इस्टेटमा लगानी गर्नलाई समस्या भनेको सुरुमै धेरै पैसा चाहिन्छ। अब अर्को कुरा भनेको चाहिँ ए म यहाँ घर बसी बसी रियल इस्टेट किनेँ भन्नु पनि मिल्दैन। जानु पर्यो, मालपोत आउनु पर्यो होइन, कम्प्लेक्स डकुमेन्ट्सहरू बनाउनु पर्यो, अनेक थरी झन्झट छ, लफडा छ होइन त। सो रियल इस्टेटमा लगानी गर्दा फाइदा होला, तर यसमा दुईटा कम्प्लेक्सिटिजहरू भने छ। अब नेपालमा घर जग्गामा लगानी गरेर को मान्छेलाई कति फाइदा भयो भनेर हामीले पत्ता लगाउन सकिन्छ त? सकिँदैन। नेपालमा कसैलाई घाटा भयो होला, कसैलाई नाफा भयो होला, है। ल अब हामी मेन टपिकमा बल्ल प्रवेश गर्दैछौँ। म भनिरहेको छु तपाईँहरू नआत्तिनु होला, हामी आनन्दले क्लास पढ्छौँ, कुनै टेन्सन छैन, कुनै हतार छैन। आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ, अब उस्तै पऱ्यो भने निको पर्सि पनि पढौँला, 3 दिनको साटो 4 दिन डेमो गरौँला, केही छैन। तर अहिले चाहिँ मजाले सुन्नु होला, ठिक छ। मैले दुईवटा रिक्वेस्ट सधैँ गर्ने गर्छु ट्रेनिङ पढाउने बेलामा। यदि तपाईँहरू हो हल्लामा, साथीभाइहरू बिच, घरमा पुरै त्यो डाङ डुङडुङ भइरहेको बेलामा त्यस्तो ठाउँमा बसेर पढिरहनु भएको छ भने छोड्नुहोस् है। नानी बाबु कराइरहेछन् भने एकतिर जानुहोस्, एकदम साइलेन्टली आफू एक्लै बस्नुहोस्, एउटा कुरा त। दोस्रो कुरा भनेको पुरै बेडमा सुतेर होइन, पुरै रिल्याक्स मोडमा त्यस्तो चाहिँ होइन। एकदम तपाईँको दिमागलाई पनि थाहा होस् कि म यहाँ पढ्न आइरहेको छु। एटलिस्ट टेबल सेबलमा यसो ल्यापटप मोबाइल राखेर फर्मल यसो चेयरमा सिटिङ पोस्चरमा बस्नुभयो भने, रिडिङ पोस्चरमा बस्नुभयो भने थोरै पढ्ने पनि भाइब्सहरू आउँछ। सो हो हल्लाबाट टाढा र रिडिङ पोस्चरमा बस्नु होला, मेरो आग्रह तपाईँहरूलाई सिक्नलाई राम्रै हुन्छ, ठिक छ। ल हामी कुरा गर्दैथ्यौँ सेयर मार्केटमा लगानी गर्ने बारेमा चाहिँ। यदि तपाईँ स्टक मार्केटमा लगानी गर्ने भनेको यो चाहिँ लिस्टेड कम्पनीजहरूमा पनि मिल्छ, अब अनलिस्टेडमा पनि मिल्छ। त्यो प्रि आइपिओजहरूमा, आइपिओमा जान आँटेको कम्पनीजहरूमा पनि लगानी गर्नु मिल्छ। हामी पनि लगानी गर्छौँ। जस्तै हाम्रो वेबसाइट हेर्नुहुन्छ भने bullhouseinvestment.com भनेर छ। जस्तै हामीले हेर्नुहुन्छ भने विभिन्न कम्पनीहरूमा लगानी गरेका छौँ कि आइपिओ जान आँटेको अथवा गइसकेको। जस्तै हेर्नुहुन्छ भुजुङ हाइड्रो पावर अहिले नेप्सेमा सर्किट लगाइरहेछ होइन त, बिजेएचएल होइन ल, यो हामीले लगानी गरेको कम्पनी हो होइन। भुजुङ हाइड्रो पावर चाहिँ हामीले यस्तै क्लास पढ्ने साथीहरूलाई चाहिँ 110 रुपियाँ 120 रुपियाँमा चाहिँ इन्भेस्ट गर्न दिएको थियौँ। आजभन्दा ठ्याक्कै एक वर्ष पहिला, एक वर्षभन्दा अलि धेरै भयो, एक वर्षभन्दा अलि धेरै भयो होला। अघिल्लो योभन्दा चाहिँ यो अघिल्लो माघ होइन, त्योभन्दा अगाडिको माघ फागुनतिर लगानी गर्नुभएको थियो उहाँहरूले। अब 10 गुणा 12 गुणा पैसा बनाएछ होइन। अब त्यो बाहेक हाम्रो अर्को भनेको चाहिँ यहाँ श्रीनगर एग्रो भनेर पनि छ, तपाईँले नेप्सेमा देखिरहनु भएको छ, SAIL, यो पनि हामीले लगानी गरेको कम्पनी हो। यो पनि हाम्रो क्लासमा साथीहरूलाई पनि लगानी गर्न दिएको थियौँ। श्रीनगर एग्रो पनि आज 1200-1300तिर बसिरहेको छ होइन। अब त्यसको साथसाथमा चाहिँ हामीले अहिले लगानी गरिरहेको भनेको गोल्ड स्टार सुज है। तपाईँहरूले आइपिओमा जान आँटेको कति कति न्युजहरू सुन्नुभयो होला। We are one of the major investor gold स्टारमा। हामीले योभन्दा अघिल्लो क्लास ए फागुन क्लासमा पढ्ने साथीहरूलाई चाहिँ गोल्ड स्टारमा लगानी गर्ने पनि अवसरहरू दिएको थियौँ है। यस्तै यहाँ चाहिँ हेर्नुहुन्छ भने सो हाम्रो गोल्ड स्टारको भनेर हुनुपर्ने यहाँ चाहिँ यस्तो हाम्रो चाहिँ हामी यसको one of the major investor हो। गोल्ड स्टारको यस्तो डिटेल्सहरू छ है। बुल हाउस इन्भेस्टमेन्ट चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट पार्टनरको रूपमा काम गर्छौँ हामी र हाम्रो तर्फबाट कम्पनीमा डिरेक्टर पनि हुनुहुन्छ एकजना चाहिँ है। त्यो कम्पनीको सबै फाइनेन्सियल्सहरू छ होइन। कम्पनीमा चाहिँ यसले इन्भेस्टमेन्ट उठाइरहेको थियो, चैत्र लास्टसम्म टाइम फ्रेम थियो होइन। यसमा तपाईँहरूलाई पनि कसैलाई लगानी गर्नु मन लाग्यो त्यो पनि हामी म्यानेज गरौँला थोरै थोरै है। 325 रुपियाँको दरले 2000 किता लगानी गर्नु मिल्थ्यो। एउटा इक्जाम्पल मात्रै मैले सेयर गरेँ कि यस्तो यस्तो प्रोजेक्ट्सहरूमा पनि लगानी गर्ने अवसरहरू हुनसक्छ, त्यसमा हामी तपाईँहरूलाई पनि इन्भेस्ट गर्ने अपर्च्युनिटिजहरू दिउँला। जस्तै आज कन्टेक्समा हेर्ने हो भने we are one of the major investor in Himalayan Times Media है। हिमालयन टाइम्स मिडियाको चाहिँ हामी आज one of the major investor हो है। सो उहाँ हाम्रो बुल हाउसको चाहिँ चेयरम्यान हुनुहुन्छ होइन, उहाँ चाहिँ कम्पनीमा डिरेक्टरको रूपमा पनि हुनुहुन्छ हिमालयन टाइम्समा। So he is from our company त्यसमा चाहिँ है। हिमालयन टाइम्स मिडिया तपाईँहरूले पनि देख्नु भएको छ होला। सो यसमा पनि हेर्नुहुन्छ भने बुल हाउस इन्भेस्टमेन्टको चाहिँ कम्पनीमा टोटल 15% स्टेक छ होइन। आज चाहिँ अब यस्तो यस्तो कम्पनीजहरूमा यो पनि हामीले आइपिओमा लगिरहेछौँ कि हामीसँग आज 5 लाख किता छ, यसबाट हामीले 3 लाख किता आफूले राखेर 2 लाख किता चाहिँ तपाईँहरू जस्तै अब आफ्नो क्लोज फ्रेन्ड्स, फ्यामिली सर्कल्स, क्लासेसहरूमा चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ। अब यस्तो कम्पनीजहरूमा लगानी गर्ने पनि हामीले अवसरहरू दिन्छौँ। जस्तै हाम्रै अर्को एउटा हाइड्रो पावर आइमलुन भन्ने पनि हाम्रो आइपिओमा गइरहेछ। जस्तै आइमलुन भन्ने हाम्रो हाइड्रो पावर छ होइन, यो पनि हामीले हाइड्रो पावर चाहिँ आइपिओमा लगिरहेछ। एकदम गुड हाइड्रो पावर छ है, प्रति मेगावाट 17.5 करोड भएको होइन। यस्तो इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू हामी यस्तो दिइ पनि राखेको हुन्छ, ठिक छ। अब यो चाहिँ हामीले यसरी चाहिँ रेज गरेर हुन्छ। सो यो चाहिँ हामी आफै मेजर इन्भेस्टर, आफूले मेजर इन्भेस्ट गरेको कम्पनीजहरूमा, आइपिओ जान आँटेको कम्पनीजहरूमा पनि तपाईँहरूलाई लगानी गर्ने मन हुनेहरूलाई है, त्यो त्यति फन्ड हुनेहरूलाई चाहिँ हामीले इन्भेस्ट गर्ने अपर्च्युनिटिजहरू पनि दिन्छौँ। यो क्लासमा जोइन हुने साथीहरूलाई एक्स्ट्रा एक्स्ट्रा अपर्च्युनिटी जसरी बुझौँ न, ठिक छ। ल, तिनीहरू चाहिँ लिस्टेड कम्पनीजहरूमा पनि लगानी गर्न मिल्छ र अनलिस्टेड कम्पनीजहरूमा पनि लगानी गर्न मिल्छ। दुवैको लागि हाम्रो क्लास इफेक्टिभ हुन्छ। अब लिस्टेड कम्पनीज भनेको चाहिँ नेप्सेमा लिस्ट भएको कम्पनीजहरू। अब यस्तोमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने फिक्स इन्कम इन्स्ट्रुमेन्टमा अरू फिक्स डिपोजिट गऱ्यो, यताउता लगानी गऱ्यो भने चाहिँ महिनै पछि ग्यारेन्टी हुन्छ, यति पैसा आउँछ भन्ने। सेयर मार्केटमा लगानी गऱ्यो भने केही ग्यारेन्टी छैन। तपाईँहरूले एसआइपी गर्नुहुन्छ, एसआइपीमा केही ग्यारेन्टी छैन। तपाईँहरूले आज आफूले गरेको एसआइपी खोलेर हेर्नुहोस् त, त्यो एसआइपीमा घाटै लागेको हुन पनि सक्छ होइन। त्यसको न्याप भन्ने हुन्छ, न्याप घटाएछ भने तपाईँलाई घाटा लाग्छ, लङ रनमा डेफिनेटली फाइदा हुन्छ। भनेपछि सेयर मार्केटमा भनेको रिस्क त हुन्छ, तर त्यसको बदलामा त्यसको ट्रेड अफमा चाहिँ रिटर्न्स एक्सट्रिमली लुक्रेटिभ, यानि कि मजा लाग्दो पैसा पनि हामीले कमाउन सक्छौँ। फिक्स डिपोजिटमा राख्नुभयो, 1 करोड हालेको महिना के अरे हामीले वर्षको 5 लाख खाने हो बस्ने हो होइन त, 5% त आउने हो। तर यता लगानी गऱ्यो भने 1 करोडको मेबी 2 करोड, 3 करोड, 5 करोड पनि बनाउन सक्ने सम्भावना हुनसक्छ। बनाउनुहुन्छ नै भन्ने छैन, त्यसरी म एक्स्ट्राअर्डिनरी रिटर्न्स प्रमिस गरेर मोटिभेट पनि गर्दिनँ, तर पोसिबिलिटिज, सम्भावनाको क्षेत्र भने हो, ठिक छ। नेपालमा कुन एसआइपी गर्दा राम्रो भन्नुभएको छ, कुनै दिन क्लासमा हामी एकदम डिटेलमा डिस्कस गरौँला। अब नेपालमा सेयर मार्केटमा लगानी गर्ने के हुन्छ भनेर हेर्नुहुन्छ भने चाहिँ नेपालको स्टक मार्केटले विगतको 20 वर्षमा चाहिँ 14.5%को कम्पाउन्डिङ रिटर्न दिएको छ, 14.5%को, 14.5%को। त्यो चाहिँ नेप्सेले दिएको रिटर्न हो। अझ तपाईँ यस्तो ट्रेनिङहरू लिएर थोरै बुझेर पढेर चाहिँ लगानी गर्नुहुन्छ भने 20% जति लगानी गरेर त्यसबाट नाफा निकाल्न त्यति गाह्रो भन्ने छैन, त्यति अप्ठ्यारो छैन। नेपालको मार्केटबाट नेप्सेमै अन्धाधुन्दा तपाईँहरूले चाहिँ यो दुई चारवटा कम्पनी नेप्सेमा 10वटा राम्रो कम्पनी कुन भनेर आज च्याट जिपिटीलाई सोधेर त्यसले जुन भन्छ त्यसैमा लगानी गऱ्यो भने पनि तपाईँहरूले अब आउने 15-20 वर्षमा तपाईँहरूले चाहिँ त्यो लगानी गर्न त्यति जेनेरेट गर्न सक्नुहुँदो रहेछ होइन। तर त्यहाँभन्दा धेरै पनि कमाउन मिल्छ, मैले तपाईँलाई एकछिनमा सेयर गर्छु। मेरो आवाज रोकिरहेछ भन्ने हुन्छ, is it so है? त्यो अप्ठ्यारो कतिपय केसमा चाहिँ सुन्ने मान्छेहरूमा प्रब्लम हुन्छ, कतिपय केसमा चाहिँ मेरो आफ्नैमा पनि समस्या भएको हुनसक्छ। आइरहेछ कि कुनै इस्यु छ? एकजनाले चाहिँ रोकी रोकी आइरहेछ भन्नुभएको छ। Sound is smooth, smooth, no issue, ठिक छ, ठिक छ, ठिक छ, आइरहेको छ, क्लियर छ, नो इस्युज, क्यारी अन, हो ठिक छ, ठिक छ, ल ल ल है। ल let's go back again. ल हामीले अघि लगानी गरेको कुरामा थोरै समराइज गरौँ है त। ल तपाईँले त्यही लगानी अब जुन हामीले राम भनेको थियो नि, महिनाको 10,000 बचत गर्दै 20 वर्षमा लगानी गर्यो है, सिरानी मुनि राख्यो भने 96 लाख हुँदो रहेछ। ए हाम्रो हजुरआमाहरूले गर्नुहुन्थ्यो नि त्यो सन्दुकभित्र, त्यो के अरे मधुस भन्छ क्या हो, ए त्यहाँभित्र दराजभित्र राख्ने गऱ्यो भने चाहिँ 96 लाख हुँदो रहेछ। आजको दिनमा करेन्ट अकाउन्ट सेभिङ्स अकाउन्टमै राख्दा पनि त्यस्तै हो। तर तपाईँले फिक्स डिपोजिटमा यानि कि आज बन्ड डिभेन्चरहरूमा लगानी गर्नुभयो भने 20 वर्षमा त्यही महिनाको 10,000को लगानी चाहिँ 1 करोड 78 लाख रुपियाँ हुँदो रहेछ। अब यो सुन्दा गजब लागिरहला, योभन्दा रमाइलो आउनै छ हेर्नु है, गजब लाग्यो। 96 लाखको साटो त 1 करोड 78 लाख, लगभग डबलै आयो यहाँ चाहिँ। तपाईँहरूले त्यही कुरा लगेर सुन चाँदीमा लगानी गर्ने, गोल्डमा इन्भेस्ट गर्ने हो भने 2 करोड 11 लाख रुपियाँ आउँदो रहेछ। अब यो चाहिँ 20 वर्षको टाइम पिरियड होल्ड चाहिँ गर्नु पर्यो है, ठिक छ। मेनली चाहिँ यो चाहिँ गोल्डको रिटर्न हो।
अब स्टक मार्केटमा नेप्स ल्याएर नेप्सेमा आएर तपाईँले धेरै पढ्नु परेन, धेरै जान्नु चाहिँ परेन। आएर यसो बजारमा सल्लाह लिने, दुई चारवटा राम्रो कम्पनी कुन कुन छन् भनेर तिनीहरूमा लगानी गर्ने भनेको धेरै बुद्धि लगाउने होइन। यो भनेको तपाईँले राम्रो कम्पनीमा एसआइपी गरे जस्तै हो। राम्रो म्युचुअल फन्डमा एसआइपी गर्ने, एसआइपीमा यति धेरै अलि आउँदैन, तपाईँले 12%सम्म एक्सपेक्ट गर्नु मिल्छ। राम्रो स्टक्सहरूमा इन्भेस्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ 3 करोड 36 लाख रुपियाँ हुँदो रहेछ त्यो महिनाको 10,000को लगानी, हरेक वर्ष 10%ले बढाउँदै जाँदा। तर यसमा अब तपाईँहरूलाई चाहिँ यस्तो ट्रेनिङहरू लेखेर मेरै लेख्नुपर्छ, यहीँ पढ्नुपर्छ भन्ने छैन। तपाईँ फ्रीमै पढ्नु, हाम्रै युट्युब च्यानलमा कति धेरै फ्रीमा कन्टेन्ट छ, त्यहाँ पढ्नु, किताबहरू पढ्नु, रिसोर्सेसहरू कलेक्ट गर्नु, ज्ञान बढाउनु, अनलाइन कोर्सेसहरू गर्नु। त्यो गरेर चाहिँ तपाईँले आफ्नो नलेजलाई बढाएर स्टक मार्केटमा अलिक जानेर बुझेर लगानी गर्नुहुन्छ भने वर्षको 20% कमाउन त्यति अप्ठ्यारो छैन है, त्यति अप्ठ्यारो पनि छैन। सो हामीले हाम्रो रिटर्न हेर्नुहुन्छ भने हामीले चाहिँ 32% हाराहारीको रिटर्न चाहिँ निकालिरहेछौँ है। अब त्यो हाम्रो क्लाइन्ट्सहरूलाई हामीले विगतको चाहिँ 6 वर्षको टाइम पिरियडमा हेर्दाखेरिमा है, तर कुनै बेला चाहिँ हाम्रो बजारमा चाहिँ 4-5%को मात्रै पनि रिटर्न थियो है। एक वर्ष चाहिँ हाम्रो 5% मात्रै पनि भएको थियो बजार घट्दै जाँदाखेरिमा भने अब कुनै वर्ष चाहिँ हामीले चाहिँ अब 60-70% पनि निकालेको। सो ओभरअलमा हेर्ने हो भने हामीले चाहिँ 30%भन्दा माथि हामीले आफ्नो क्लाइन्ट्सहरूलाई आफूलाई चाहिँ रिटर्नहरू निकालिरहेको छौँ। अब यो कन्टेक्समा 20% निकाल्नु त्यति अप्ठ्यारो भने छैन। तपाईँ क्लासमा आउनुभयो भने म तपाईँलाई एउटा स्टक भनिदिन्छु, चुपचाप किनेर तपाईँ 5 वर्ष होल्ड गर्नुहोस्, तपाईँलाई 20%भन्दा धेरै दिन्छ। 5 वर्षै पर्दैन, 3 वर्षमा चाहिँ। सो हामीले पनि एकदम कन्सन्ट्रेट गरेर लगानी गरेको है। मेरो पोर्टफोलियोमा पनि एकदमै धेरै स्पेस अकुपाई गरेको एउटा स्टक नै छ होइन। नेप्सेमा पनि हाम्रो यसरी पब्लिकमै त्यो पुरै स्टक रिकमेन्ड गर्नु लिगल पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यही भएर एकदम क्लासमा क्लोज सर्कलमा मैले तपाईँलाई यो किन्नुहोस् नै भनेर भन्दा पनि एउटा लामो रिपोर्ट सेयर गर्छु, जुन रिपोर्ट हेरेपछि तपाईँले आफै गएर किन्नुहुन्छ, कन्भिन्स हुनुहुन्छ होइन। नेपालको त्यो पोलिसीले पनि तपाईँलाई यही किन्नुहोस् भनेर भन्न चाहिँ अलि गाह्रो नै हुन्छ फेरि होइन। ल, यसो गर्दाखेरिमा त्यही महिनाको 10,000को लगानी त 5 करोड 57 लाख रुपियाँ हुँदो रहेछ स्टक मार्केटमा त। यो सम्भावनाको कुरा भनेपछि बजारमा लगानी गर्यो भने रिस्क हुन्छ है, जोखिम छ। त्यस कारणले सबैजना बजारमा यत्तिकै हाम फालेर पनि हुँदैन, तर त्यसमा अपर्च्युनिटी पनि उत्तिकै नै छ, सम्भावना पनि उत्तिकै नै छ। र यसमा म यहाँ हेर्दा एउटा थोरै एउटा लाइन के लेखेको छ, थोरै लाइन के लेखेको छ, एउटा स्टेटमेन्ट तपाईँहरूले यहाँ पढ्नुपर्ने छ। हेर्नु त के लेखेको छ भन्दाखेरिमा investing in equities with proper research and study. Proper research गरेर पढेर बुझेर मात्रै लगानी गर्यो भने मात्रै यस्तो हुन्छ। अब हाम्रो नेप्सेमा लगानी गर्ने बानी कस्तो छ एकपटक सम्झिनुहोस् त। फेसबुकमा कोही साथीले कोही ग्याङ भन्ने मान्छेले चाहिँ पोस्ट गर्यो, कुनै ग्रुपमा आयो, कुनै न्युज मिडियाले लेख्यो, टिकटकमा देख्यो भने हामी गएर किन्छौँ। तपाईँ एकपटक सोच्नुहोस् है, स्टक मार्केटमा कस्तो मान्छेहरूले लगानी गर्छ है? सबैभन्दा दिमाग नहुने है बुद्धु मान्छेहरूको बजार हो यो। सेयर बजारलाई नेपालीमा हामी के भन्छ थाहा छ? पुँजी बजार भन्छ। स्टक मार्केटलाई चाहिँ पुँजी बजार। पुँजी बजार कस्तोलाई? यो पुँजीपतिहरूको लागि, क्यापिटलिस्ट, पैसा हुनेहरूको बजार भनेर भनिन्छ। यसको मतलब तपाईँहरू सबैलाई पैसा चाहिन्छ भनेको होइन, तर एकपटक सम्झिनुहोस् न, ट्रेड गरेर तपाईँले कमाउने 15-20 दिन 1-2 महिनामा चाहिँ पैसा कमाउने हो भने त तपाईँहरू त हामी जस्तो मान्छेहरूसँग कम्पिट गरिरहनु भएको छ, इन्स्टिट्युसनसँग, बजारमा लामो समयदेखि अनुभव भएको मान्छेहरूसँग। म भन्नाले मैले त्यो एउटा ब्रोडर कम्युनिटीलाई रिप्रेजेन्ट गर्दैछु। मेरो आज 6 जनाको रिसर्चको टिम छ, मेरो आफ्नै कम्पनी छ जसमा हामी 15 जना काम गर्छौँ। सबैको काम दिनभरि बजार हेरेर सबै क्वालिफाइड छन्, पढे लेखेको छन्। कोही सिए होलान्, कोही इन्भेस्टमेन्ट ब्याकग्राउन्ड पढेर आएको होलान्, कोही एमबिए पढायो होला फाइनेन्समा। सबै त्यत्रो पढेको बुझेको मान्छेहरू आएर बसेर रिसर्च गरेर स्टक किन्छ। अनि तपाईँले बजारमा टिकटकमा एउटा मान्छेको प्रोफाइलमा हेरेर मेरो गोजीको पैसा तान्न सक्नुहुन्छ त? तपाईँले गर्न खोजेको त you are trying to win against some of the smartest mind in the world. संसारमा सबैभन्दा तेज दिमाग हुने मान्छेहरूको बजार हो सेयर मार्केट। सबैभन्दा मै हुँ भन्ने मान्छेहरू छिर्ने ठाउँ।
अनि त्यस्तो मान्छेको गोजीको पैसा खिच्न खोज्नु भएको छ भने यो हल्लाको भरमा, युट्युबमा त्यसले भन्यो भनेर, टिकटकमा देखेर, फेसबुकमा देखेर, साथीको एक कल फोनको भरमा लगानी गर्ने ठाउँ चाहिँ होइन यो। कहिलेकाहीँ तुक्का लाग्छ हेर्नुहोस्, म मान्छु, तर यति कुरा बुझ्नु, स्टक मार्केट भने you're competing, तपाईँ कोसँग लड्दै हुनुहुन्छ भन्दा सबैभन्दा तेज दिमाग हुने मान्छेहरूको बजार हो यो त। मै हुँ भन्ने मान्छेको पैसा गोजीबाट तान्न खोजिरहनु भएको छ तपाईँले भने तपाईँले राम्रोसँग स्टडी गर्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ, क्लियर माइन्डसेट हुनुपर्छ, अनि बल्ल हामी त्यहाँ सक्छौँ। त्यस कारणले तपाईँलाई मैले डिमोटिभेट गरेको छु होइन, एटलिस्ट नबुझी लगानी चाहिँ गर्नु भएन है। हामी त आइपिओ भर्छौँ, आइपिओमा चाहिँ 1000को 15,000 भयो, अब दोस्रो बजारमा होइन, यो मार्केट रिस्की छ, तर कसको लागि? जसले नबुझी लगानी गर्छ। तपाईँले एकपटक त्यति एनालिसिस सम्झिनुहोस्, तपाईँले मेरो गोजीको पैसा तान्न खिच्दै हुनुहुन्छ भने कति जान्नुपर्छ होला, कति स्मार्ट हुनुपर्छ होला, बजारमा लुकेका कति कुराहरू बुझ्नुपर्छ होला। खेलाडीले ओइ त्यहाँ स्टक पुऱ्याउने अरे, एनएफएस 5000 पुऱ्याउने अरे भनेर किनेर हुन्छ? हुँदैन। त्यस कारणले तपाईँहरूलाई मैले सेयर गर्न खोजेको कुरा चाहिँ it is a tough market, so please give it a good time to study, good time to learn, बुझ्नलाई सिक्नलाई टाइम दिनुहोस्, बल्ल बजारमा चाहिँ छिर्नु होला। ठिक छ? ल सञ्जय सर, तपाईँको भोइस त अर्कै छ। है, हाम्रो बुल हाउस इन्भेस्टमेन्टमा we are two people है, तपाईँहरू कन्फ्युज नहुनु होला होइन। युट्युब च्यानलमा तपाईँहरूले सुन्ने बुल हाउस इन्भेस्टमेन्टमा सुनिराख्नु भएको छ भने उहाँ चाहिँ हाम्रो सञ्जीवजी हुनुहुन्छ होइन। सो यहाँ चाहिँ हेर्नुहुन्छ भने we are two people है। यसमा चाहिँ बुल हाउस इन्भेस्टमेन्टमा मेनली चाहिँ सेयर होल्डर चाहिँ उहाँले चाहिँ युट्युबमा कन्टेन्टहरू अलिअलि बनाउनुहुन्छ, हिमालयन टाइम्समा पनि उहाँ डिरेक्टर हुनुहुन्छ भने सो म चाहिँ यता मेरो नाम चाहिँ रमेश काफ्ले नझुक्क्यौँ है, ठिक छ। ल सो हाम्रो टिम चाहिँ यस्तो छ है। उहाँ चाहिँ हाम्रो साइन ब्याङ्कको डिरेक्टर पनि हुनुहुन्छ, हामी उहाँ सिएसआर भइहाल्नु भयो होइन। So we are good team है, राम्रै टिम छ। अरू चाहिँ हाम्रो अरू स्टाफहरू हुनुहुन्छ, हामीले चाहिँ मेनली चाहिँ लिडिङ टिममा चाहिँ छौँ होइन। उहाँ हाम्रो भुजुङ हाइड्रो पावरको पनि डिरेक्टर हुनुहुन्छ, नेप्सेमा लिस्टेड छ है। विजय आचार्य यसो तपाईँले गरी यो भुजुङको पनि उहाँ डाइरेक्टर हो होइन, विजय आचार्यको पनि उहाँ डिरेक्टर हुनुहुन्छ। सो डिरेक्टर मल्टिपल कम्पनीजहरू है। ल हाम्रै तर्फबाट सो डिफ्रेन्सेसहरू अघि तपाईँले विभिन्न क्षेत्रमा लगानी गरेको भए के हुँदो रहेछ भनेर हेर्नुहुन्छ भने हेर्नुहुन्छ त्यो रिटर्न बचत गर्दा यति, फिक्स्ड डिपोजिटमा यति, गोल्डमा यति, नेप्सेमा यति र अलिक बुझेर स्टक्सहरूमा लगानी गऱ्यो भने यति हुँदो रहेछ। 96 लाख पैसा, 1 करोड 78 लाख, 2 करोड 11 लाख, 3 करोड 36 लाख र 5 करोड 57 लाखसम्म हुँदो रहेछ। यसको मतलब बजारमा राम्रो अपर्च्युनिटी छ, बजारमा छिर्नु चाहिँ पर्छ, लगानी गर्न सुरुवात चाहिँ गर्नुपर्छ है। ल अब हामी स्टक मार्केटको सुरुवात कहाँबाट हुन्छ, ओरिजिन कहाँबाट हुन्छ भनेर बुझ्न गइरहेछौँ, ठिक छ। म पहिला बेसिक्सहरू कभर गर्दैछु है। आजको क्लास निकै बेसिक हुन्छ, भोलि बरु हामीले सेयर बजारमा थोरै चार्टहरू यताउता पढ्छौँ, पर्सि हामीले अलि डिटेलमा नै जान्छ, क्यान्डलस्टिक्सहरू पढ्छौँ, तर आज हाम्रो एकदम बेसिक छ। सो एकदमै धैर्य गरेर नआत्तिकन मजाले होइन पुराण सुने जस्तै बस्दा पनि हुन्छ। तपाईँ र हामी बस मिलेर एउटा बिजनेस सुरुवात गरौँ न त। ल के को बिजनेस गर्ने? हामी 600 जना छौँ, 600 जनाले चाहिँ एक एक लाख रुपियाँ उठायो भने त हाम्रो 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ। 6 करोड रुपियाँले चाहिँ के सुरुवात गर्ने त आज भन्नुहोस् त? के को व्यापार गर्ने? हाइड्रो भन्दै हुनुहुन्छ है, चिया पसल खोल्ने भन्दै हुनुहुन्छ, चिया पसल त कति खोल्ने है, जिम खोल्ने भन्दै हुनुहुन्छ, मोमो पसल, रेजोर्ट। ल है हामीले ल रेजोर्ट भन्नुभयो, ल होटल खोल्ने भनेर बुझौँ न त एकछिनलाई, ठिक छ, धेरै दिमाग पनि नलगाउँ न होइन। हामी सबै मिलेर एउटा रेजोर्ट खोलौँ, सबैले बुझ्ने बिजनेस होइन, अप्ठ्यारो पनि बिजनेस होइन, अरू अरू बिजनेसहरू बुझ्न गाह्रो होला, होटल खोलिदिउँ ल, ठिक छ। होटलमा चाहिँ हामीले लगानी गर्ने डिसिजन गऱ्यौँ।
हामी सबैजना मिलेर एउटा बिजनेस स्टार्ट गऱ्यौँ। त्यो बिजनेसलाई, त्यो होटललाई चाहिँ हामीले केही समय चलायौँ है। हामीले हाम्रै पनि हाम्रो बुल हाउस इन्भेस्टमेन्ट पनि लगानी छ। तपाईँले सिद्धार्थ होटल भनेर सुन्नुभएको छ भने अब अहिले नेप्सेमा चाहिँ होटल फरेस्ट इन भनेर आइरहेछ नि होइन, HFIN, त्यो पनि हामीले लगानी गरेर त्यसमा अलिक सानो स्टेक छ, निकै कम लगानी थियो हाम्रो, त्यस कारणले त्यसलाई हामीले त्यति धेरै भन्दैनौँ होइन। तर अरू कतिपय कम्पनीजहरूमा हाम्रो सिग्निफिकेन्ट इन्भेस्टमेन्ट नै छ। अब जस्तै इक्जाम्पलको लागि कुनै होटलमा चाहिँ हामीले लगानी गऱ्यौँ होइन, बुल हाउस भन्ने होटलको नाम राखौँ। अब त्यो बुल हाउस भन्ने होटललाई चाहिँ हामीले अब के गर्यौँ त, केही वर्ष चलायौँ, 2-4 वर्ष होटल चल्यो। होटल चलेर होटल अब नाफामा जान थाल्यो। होटल हामीले कहाँ खोल्यौँ त भन्दा होटल हामीले चाहिँ ल काठमाडौँको बुढानीलकण्ठमा खोल्यौँ होइन। काठमाडौँको बुढानीलकण्ठमा होटल खोल्यौँ, राम्रो चलिरहेछ। Need money for more growth. अब हामीलाई खोल्नु मन लाग्यो, पोखरामा खोल्नु मन लाग्यो, चितवनमा खोल्नु मन लाग्यो, विराटनगरमा खोल्नु मन लाग्यो, इटहरीतिर यसो हेर्नु पऱ्यो त्यो पूर्व भयो भनेर, होइन म इन्डियामा पनि खोल्छु, इन्डियामा पनि एउटा ब्रान्च चाहियो भन्ने लाग्यो हामीलाई। त्यस्तो भयो भने हामीलाई चाहिँ के चाहियो त, अरू एक्सपान्ड गर्नलाई पैसा चाहियो। अब एक्सपान्ड गर्नलाई पैसा चाहिएपछि पैसा उठाउने विभिन्न मेकानिजम हुन्छ। अब पहिलो पैसा उठाउनलाई के गर्नु मिल्छ, हामी 600जनाले हालेको फेरि 600जनासँगै पैसा उठाउने, त्यसलाई राइट सेयर भन्छ। नेप्सेमा तपाईँले राइट सेयर भनेर सुन्नुभएको छ नि, जसले सुरुमा पैसा हाल्यो त्यसैसँग फेरि माग्नेलाई चाहिँ राइट सेयर। अब तपाईँहरू सबैलाई मैले फेरि पैसा मागेँ, फेरि माग्दा तपाईँहरूले छैन भन्नुहुन्छ। त्यसो भए के गर्ने त भन्दा ब्याङ्कमा जाने, ब्याङ्कमा गएर ल लोन लिन त, मेरो यत्रो प्रपर्टी छ बुढानीलकण्ठमा भनेर हामीले लोन लियौँ। लोन लिएर पोखरामा खोल्यो, पोखराको पनि चल्यो। अब त्यो चल्यो अथवा चलेन जेसुकै होस्, अब हामीलाई अझै पैसा चाहियो भने अब हामीले के गर्नु मिल्छ त, त्यो बेलामा चाहिँ हामीले लोन लिएर फर्दर इन्भेस्टमेन्ट गरिसके पछाडि हामीलाई ठुलो पैसा चाहियो अथवा म्यासिभ इन्भेस्टमेन्ट चाहियो भने हामी त्यसपछि के भन्छौँ त, नेपालभरिका लगानीकर्ता के भन्छौँ, हे 3 करोड नेपाली जनता हो, म यस्तो होटल बनाउँछु, मलाई पैसा दियो भन्नुहुन्छ। अनि सबैजना मिलेर तपाईँलाई एक एक हजार दिन्छन्। हो, त्यसैलाई नै हामी आइपिओ भन्छौँ। बुझ्नुभयो? सो स्टक मार्केटको सुरुवात चाहिँ यहाँबाट हुन्छ, आइपिओबाट चाहिँ। तपाईँको होइन, होल बजारको नै सुरुवात यहाँबाट हुन्छ। कुनै कम्पनी अब कस्तो कस्तो कम्पनीले आइपिओ जारी गर्छन्, दुईटा प्रकारको कम्पनीहरू हुन्छन्। अब त्यही अघिकै हाम्रो होटलमा पनि दुईटा खालको होटल हुनसक्छ। एउटा होटल हामीले खोल्यौँ, मजाले चलायौँ, नाफामा गयो, हामीलाई अझै राम्रो गर्नु मन लाग्यो, अनि हामीले पैसा उठाउँछौँ। अब अर्को के हुनसक्छ, हामी 600जनाले 6 करोड हालेको, होटल त बिचरा घाटामा गएर त्यही 6 करोड डुब्ने रिस्क भयो। अनि हामीले जनतासँग हामी राम्रा राम्रा प्रोस्पेक्टस बनाएर हामी तिमीहरूलाई पैसाको दोब्बर तेब्बर दिन्छौँ भनेर सपना बेचेर आइपिओ जान्छौँ। अहिले तपाईँले नेप्सेमा ट्रेड टावर भन्ने कम्पनी देखिरहनु भएको छ होइन। अब आइपिओ आउँदैछ एउटा कालिन्चोक हाइड्रो पावर भनेर होइन, अब कहिले आइसक्यो कि के भइसक्यो है। अब त्यो कम्पनीको छ होइन, कालिन्चोक भन्नेको आएर बाँडफाँड भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तो त्यस्तो कम्पनीहरू चाहिँ आइपिओमा आइरहेछ होइन। अवस्था गम्भीर छ। के भन्छ भन्दा त्यो कालिन्चोक हाइड्रो पावरले त उसले हाइड्रो पावर बनाउँदैछ, त्यो जग्गा सबै लिएर हाइड्रो पावर बनाउँदैछ। हाइड्रो पावर बनाउँदा बनाउँदैसँग पैसै छैन, बत्ती बाल्ने त परैको कुरा। उसले के भन्छ, जनता मलाई पैसा द्याऊ, म पैसा लिएर आएर इलेक्ट्रोमेकानिकल काम गर्छु, त्यो हाइड्रोमेकानिकलको काम गर्छु, टर्बाइन सर्बाइन जोड्छु भन्छ। बत्ती बालेर अलिअलि पैसा कमाएर ल पैसा द्याऊ नि त म अर्को हाइड्रो बनाउँछु भन्ने छैन। कतिपय हाइड्रो पावरले त त्यो गर्छन्। रिजलाइन भनेर छ अहिले नेप्सेमा चाहिँ लिस्ट भएको छ, रिजलाइन फ्यान्टास्टिक कम्पनी, गजबको कम्पनी। उसले बजारबाट पैसा उठाएर लगानी उठाएर त्यो अर्को बत्ती सत्ती बनाउने होइन, त्यसले त डिभिडेन्ड पनि दिइसक्यो, त्यसले त अर्को हाइड्रो पावर बनाउँदैछ, गजब छ। तर फेरि अर्कोतिर कालिन्चोक पनि छ जसले के गर्दैछ त, पैसा उठाएर बिचरा त्यही सिभिलको काम सकाइरहेछ। डोजरलाई दिने पैसा भएन, पैसा दियो त भनेर आइपी निकालिरहेछ। त्यहाँ हेर्नु त ल, पेमेन्ट भनेर लेखाएको छ। अब कम्पनी दुवै खालको आइपिओ लैजान मिल्छ, तर हामीहरूले राम्रो बनाएर लग्यौँ भन्ने अजम्सन बजारमा आइपिओ जस्तो पनि हुन्छ, जस्तै हाम्रो गोल्ड स्टार कम्पनी होइन, हाम्रो कति करोडको बिजनेस छ, 300 करोडको बिजनेस छ, कम्पनीले राम्रो नाफा कमाइरहेछ होइन, गुड गुड बिजनेस। अब त्यस्तो कम्पनी पनि आइपिओ जान्छ। अब अस्ति कुन कुन कम्पनी आइपिओ, ओमेगा श्री फार्मास्युटिकल्स, अब त्यस्तो बिजोग झन्डु कम्पनी पनि आइपिओ जान्छ। अब हामीले लगानी गर्नु आँटेको छौँ एउटा कम्पनीमा होइन, बुक बिल्डिङबाट आइपिओ जाँदैछ, त्यो चाहिँ हाम्रो टाइम्स फार्मास्युटिकल्स भनेर। अब तपाईँहरूलाई पनि कसैलाई लगानी गर्नु मन छ भने त्यो हामीले एउटा स्पेस दिउँला थोरै 2-4 हजार किताको चाहिँ है, टाइम्स फार्मास्युटिकल्स त्यो बुक बिल्डिङबाट आइपिओ जाँदा चाहिँ रिलायन्स जस्तै हुँदैछ। तपाईँहरूले मेबी आज यही 500-600मा लगानी गर्नु भने राम्रै हुन्छ होला। अब त्यो अलिक महँगो चाहिँ म हामीले पनि लगानी गर्नु अन्तिम चरणमा लगानी गर्न आँटेको छ। अब त्यस्तो त्यस्तो कम्पनीहरूमा लगानी गऱ्यो भने के हुन्छ त? फेरि बजारलाई राम्रो हुन्छ। उनीहरू तपाईँले बिहान तपाईँलाई रुगा लाग्ने बित्तिकै के भन्नुहुन्छ? साइनेक्स खानु पऱ्यो भन्नुहुन्छ होइन त? हो, त्यो साइनेक्सै बनाउने कम्पनी चाहिँ आइपिओमा आउँदैछ, that is time pharmaceuticals है। सो यसरी हेर्ने हो भने चाहिँ स्टक मार्केटको ओरिजिन चाहिँ एउटा बिजनेसबाट हुन्छ। त्यो बिजनेसलाई ग्रोथ गर्नलाई, लोन तिर्नको लागि, एक्सपान्सनको लागि, अब जुनसुकै उद्देश्यको लागि पैसा चाहियो भने त्यसले अब प्राइमेरी मार्केट होइन कि नेपाली लगानीकर्ताहरूको ढोका ढकढकाउँछ र त्यहाँबाट उसले चाहिँ के गर्छ त? आइपिओको यात्रा सुरु हुन्छ र यहाँबाट चाहिँ आइपिओ भयो। अब आइपिओलाई आउन दिने नदिने कस्तो कम्पनी कसले दिन्छ कि दिँदैन भन्दा नेपाल धितोपत्र बोर्ड सेवन, अस्ति भर्खर मात्रै हाम्रो सेवनको अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामा भयो होइन त। अब अहिले गुणाकर भट्ट हाम्रो योजना आयोगको उपाध्यक्षको उसमा चाहिँ त्यो लिडरसिपमा चाहिँ अहिले कमिटी बनेको छ, जसले चाहिँ अब सेवनको अध्यक्ष अपोइन्ट गर्नेवाला छ। अब यसमा हेर्ने हो भने रेगुलेटरले के गर्छ त भन्दाखेरिमा कस्तो कम्पनी आइपिओ जान ठिक छ, कस्तो कम्पनी आइपिओ जान ठिक छैन भन्ने कुराको चाहिँ डिसिजन गर्छ। कस्तो कम्पनीलाई आइपिओ अप्रुभल दिने भनेर चाहिँ उसले चाहिँ के गर्छ त? गाइड गर्छ र त्यस्तो कम्पनीहरूलाई चाहिँ उसले आइपिओमा जानको लागि प्रक्रिया अगाडि बढाउँछ। यो भनेको चाहिँ कस्तो भयो त? रेगुलेटर माथिबाट गभर्निङ बडी भयो। त्यसपछि अर्को हुन्छ हाम्रो नेपाल स्टक एक्सचेन्ज नेप्से। यो भनेको चाहिँ किराना पसल जस्तो है। अब जस्तै अब डेरीमा जानुहुन्छ, अब त्यो डेरीमा चाहिँ दुध किन्नुहुन्छ भने त्यो चाहिँ नेप्से भयो। अब कस्तो दुध बेच्न पाइने, कस्तो नपाइने, मूल्य कति हुने होइन, कस्तो पसलले चाहिँ बेच्न पाउने भन्ने कुराको आधिकारिकता दिने भन्ने चाहिँ फेरि नेपाल धितोपत्र बोर्ड, त्यस्तै खालको संस्था भएको रेगुलेटर चाहिँ। सो नेपाल स्टक एक्सचेन्ज भनेको तपाईँको किराना पसल जस्तै, जहाँ जानुहुन्छ तपाईँ यसो सामान किनमेल गरेर चाहिँ आउनुहुन्छ। यो चाहिँ नेप्से भयो, जहाँ चाहिँ सेयरहरू कारोबार हुन्छ। ठिक छ। होटल फरेस्ट, पाल्पा सिमेन्ट यिनी कतिसम्म पुग्ला भन्दै हुनुहुन्छ है, त्यो हामी क्लासमै डिस्कस गरौँला नि है। ल, अब यिनीहरूबाट आइपिओ अप्रुभल पाएर कारोबार हुन्छ भन्ने बुझे पछाडि तपाईँहरू अब हामीले बजारमा स्टक मार्केट सञ्चालनमा सहजीकरण गर्ने केही केही संस्थाहरू हुन्छन्, जसमा ब्याङ्क्स यानि कि पहिला ब्याङ्कहरू, तपाईँहरूले ब्याङ्कमा गएर खाता खोल्नुहुन्छ, डिम्याट खोल्नुहुन्छ, तर ब्याङ्कले डिम्याट खोल्दैन है धेरै जसो केसमा है। अब कुनै कुनै ब्याङ्कहरूको फेरि आफैले खोल्छन्। जस्तै अर्को भनेको डिपोजिटरी पार्टिसिपेट हुन्छ, जसमा ब्रोकरहरू, क्यापिटलहरू हुन्छन्, जसमा तपाईँहरूको चाहिँ डिम्याटहरू हुन्छ। त्यसपछि स्टक ब्रोकर हुन्छन्, जसले तपाईँलाई सेयर किनबेच गर्न फेसिलिटेट गर्छन्। र अर्को भनेको चाहिँ सिडिएससी हुन्छ, जसले चाहिँ तपाईँको पेमेन्टको ग्यारेन्टी गर्छ। ठिक छ, तपाईँले किनबेच गरेको चाहिँ त्यसको ग्यारेन्टी चाहिँ गर्छ। The job of clearing house is to ensure the guaranteed settlement of your trades भनेर भन्छ। यानि कि यसको काम भनेको चाहिँ ग्यारेन्टिड सेटलमेन्ट हो, यानि कि सिडिएससीले चाहिँ तपाईँले किनेको सेयर पाउने ग्यारेन्टी पनि गर्छ र तपाईँले बेचेको पैसा पाउने ग्यारेन्टी पनि यसले चाहिँ गर्छ। ठिक छ। ल, अब हामीले प्राइमेरी मार्केटमा आइपिओको बारेमा बुझ्यौँ है। त्यसपछि अर्को एफपिओ हुन्छ। कम्पनीले पहिलो पटक जारी गर्यो भने आइपिओ, दोस्रो पटक जारी गर्यो भने एफपिओ होइन त। र अर्को राइट सेयर हुन्छ। राइट सेयर पनि मैले भनिसकेँ, कम्पनीलाई पैसा चाहियो भने एक्जिस्टिङ सेयर होल्डरसँग पैसा माग्यो भने त्यसलाई हामीले आइपिओ अथवा एफपिओ चाहिँ भन्छौँ। ठिक छ। ल, राइट सेयर भनेर भन्यो। अब यति बुझे पछाडि सेयर बजारबाट कमाउने विभिन्न उपायहरू हुन्छन्, त्यहाँमध्ये के के तरिका छ भनेर हेर्ने भने चाहिँ आइपिओ भएपछि लक इन पिरियड खुल्न 3 वर्ष लाग्छ, हामीले लगानी गरेपछि यो सेयर 3 वर्ष वेटिङ पिरियड हो हजुर है। जस्तै अघि मैले तपाईँहरूलाई जुन गोल्ड स्टारहरू भने, हामीले लगानी गरेको श्रीनगर एग्रो, टाइम्स फार्मास्युटिकल सब हामीले गर्न आँटेको छ, हिमालयन टाइम्स भयो, जस्तै भुजुङ हाइड्रो पावर भयो होइन, यिनीहरूमा चाहिँ अब होटल फरेस्टिन, श्रीनगर एग्रो होइन, हाम्रो कालिन्चोक दर्शन केडिएल भन्ने पनि तपाईँलाई थाहा होला, साहस ऊर्जा, यिनीहरूमा हामीले अर्ली स्टेजमै लगानी गरेका थियौँ। अब त्यस्तो कम्पनीहरूमा लगानी गर्नुभयो भने आइपिओ आए पछाडि 3 वर्षमा चाहिँ तपाईँहरूलाई चाहिँ लक इन पिरियड भन्ने हुन्छ, ठिक छ। हजुरको कम्पनीको सेयर किन्ने, हजुर हाम्रो कम्पनीको सेयर किन्ने भने हामीले पनि लगानी गरेको कम्पनीहरूमा तपाईँले सँगसँगै लगानी गर्न पाउनुहुन्छ भन्ने मात्रै हो है। ल, अब स्टकबाट कमाउने दुईवटा तरिका हुन्छ, एउटा क्यापिटल अप्रिसिएसन है, 500मा किनेको सेयर 600 700 पुग्ला। अर्को भनेको डिभिडेन्ड्स, कम्पनीले नाफा कमाउँछ, युनिलिभर जस्तै कम्पनी पऱ्यो भने वर्षको 1800% डिभिडेन्ड देला होइन, भनेको good companies pay dividends regularly. दुईवटा तरिका चाहिँ हुन्छ हामीले स्टक मार्केटमा कमाउने। र सेयर मार्केटमा बुल बियर मार्केट भन्छन् है, बजार बढ्यो भने बुल भन्ने, किनकि त्यो बुलले चाहिँ यसरी तलबाट माथि हान्छ अरे, त्यही भएर चाहिँ बुल मार्केट। अनि बियर मार्केट भनेको चाहिँ त्यो भालु बियरले चाहिँ माथिबाट तल यसरी पन्जा चपार्छ अरे कि अट्याक गर्ने बेलामा, त्यही भएर चाहिँ बियर मार्केट भनेको भनिन्छ। अब यसको मिनिङ चाहिँ भयो नि बजार बढ्नलाई चाहिँ बुल, घट्नलाई चाहिँ बियर भनिन्छ। अब यो चाहिँ एकदम सिम्पल भयो होइन। ल, अब बजारमा लगानी गर्दै गर्दाखेरिमा दुईवटा तरिकाले चाहिँ लगानी गर्न मिल्छ। एकजनाले सोध्दै हुनुहुन्छ ट्रेनर को हुनुहुन्छ भनेर है, को बोलिरहेछ क्लासमा अहिले? ल है, घरि रमाइलो पनि गर्नुपर्छ। Technical analysis versus fundamental analysis. बजारमा लगानी गर्ने दुईवटा तरिकाहरू चाहिँ हुन्छ। पहिलो तरिका भनेको चाहिँ फन्डामेन्टल एनालिसिस। तपाईँहरू बजारमा जानुहुन्छ होइन, कुन कम्पनी राम्रो छ है, कुन कम्पनीले कस्तो बिजनेस गर्छ, त्यसले के सामान बेच्छ, यस्तै कुराहरू एनालिसिस गर्नुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ लगानी गर्नुहुन्छ भने त्यो चाहिँ फन्डामेन्टल एनालिसिस भयो। जस्तै हामीले युनिलिभर भन्ने कम्पनीको सेयर चाहिँ 17,000 18,000 हुँदाखेरिमा त्यसमा डिप रिसर्च गरेका थियौँ। हिमालयन डिस्टिलरी हामीले 1100 हुँदा रिसर्च गरेको, 1500 हुँदा इन्भेस्ट गरेका थियौँ। हामी त्यसलाई 5500मा एक्जिट गऱ्यौँ, 7-8 हजारै पुग्यो, त्यहाँसम्म वेट चाहिँ गरिएन। तर के थियो भन्दाखेरिमा हिमालयन डिस्टिलरीको हामी भट्टी भट्टी पसल गएर रिसर्च गर्दाखेरिमा चाहिँ गोल्डन ओक भन्ने रक्सी एकदम राम्रो बिकिराखेको छ, गुड्स एकदम त्यो राम्रो प्राइसमा ठ्याक्कै त्यो सेकुवासँग जसले पनि ठ्याकठुक बस्यो भने एक राउन्डमा खानु मिल्ने राम्रो रेस्पोन्स रहेछ। फाइनेन्सियल्स पनि इम्प्रुभ भइरहेको, कम्पनीले क्यापिटल एक्सपेन्डिचर बढाइरहेको थियो, सेल्स राम्रो हुँदै गइरहेको थियो। सो हामीले यसलाई अर्ली सिग्नलको रूपमा लिएर बाई गऱ्यौँ है। त्यो फन्डामेन्टल एनालिसिस भयो। ल्यापटपमा बसेर पी रेसियो हेरेर फन्डामेन्टल एनालिसिस चाहिँ हुँदैन, ओहो यसको इपिएस यति भनेर चाहिँ हुँदैन है। तपाईँले अलिक डिटेलमा रिसर्च गर्न सक्नु पऱ्यो। जस्तै हामीले युनिलिभरमा इन्भेस्ट गर्दै गर्दाखेरिमा युनिलिभरले चाहिँ क्यापिटल एक्सपेन्डिचर गरिरहेको थियो, नयाँ फ्याक्ट्रीहरूमा लगानी गरिरहेको थियो, तर त्यो इपिएसहरू रिफ्लेक्ट भइसकेको थिएन, अर्निङ्सहरू आइसकेको थिएन। म एउटा ट्रेक गएको थिएँ होइन, ट्रेकिङमा जाँदाखेरिमा तपाईँहरू हेर्नुहुन्छ भने पुरै अन्नपूर्ण त्यो बेसमा पनि जहाँ जानुहुन्छ त्यहीँ नै तपाईँहरूले चाहिँ यो सनसिल्कको स्यासेहरू पाउनुहुन्छ। जहाँ गयो त्यहीँ युनिलिभर पुगेको छ। तपाईँ जानुहोस् दार्चुला जानुहोस् त्यहीँ पुगेको छ, पूर्व जानुहोस् त्यहीँ पुगेको छ, हिमाल जानुहोस् त्यहीँ पुगेको छ, नेपालको हरेक कुनामा पुगेको रहेछ भनेपछि this is a good value. यसको डिस्ट्रिब्युसन सिस्टम यति राम्रो रहेछ र इन फ्युचर राम्रो गर्ला भनेर हामीले त्यसमा इन्भेस्ट गरेका थियौँ, त्यसले राम्रो गर्यो। सो तपाईँले डिटेलमा यस्तो फाइनेन्सियल्सहरू हेर्ने त आफ्नो ठाउँमा छ, त्यसको साथसाथमा एकदम डिप डाइभ गरेर रिसर्च गरेर लगानी गर्नुहुन्छ नि त्यसलाई फन्डामेन्टल एनालिसिस भन्छ। र मेरो विचारमा एकजना घरमा बसेर फन्डामेन्टल एनालिसिस गर्न चाहिँ सकिँदैन, बुझ्नुभयो? यिनीहरू भनेको चाहिँ एकदमै राम्रोसँग बुझेर डिटेलमा रिसर्च गरेर मात्रै चाहिँ गर्नुपर्छ। जस्तै यसमा कम्पनी एनालिसिस हुन्छ, इन्डस्ट्री एनालिसिस हुन्छ। जस्तै आजको दिनमा हेर्नुहुन्छ भने सर्वोत्तम सिमेन्ट कम्पनी निकै राम्रो छ, तर किन त्यसले पर्फर्म गर्न सकिराखेको छैन त भनेर हेर्ने हो भने सिमेन्ट इन्डस्ट्रीलाई नै गाह्रो परेको छ नेपालमा, कन्स्ट्रक्सन स्लो डाउन छ है, मान्छेले घर जग्गा कारोबार त्यस्तो भइरहेको छैन, सरकारले त्यति धेरै खर्च गरेको छैन, इन्फ्रास्ट्रक्चरमा त्यति धेरै काम भएको छैन, कसरी बिक्छ सिमेन्ट? कम्पनी राम्रो भयो भने सिमेन्ट बिक्दैन, किन? इन्डस्ट्रीले गर्दा। म्याक्रो इकोनोमिक फ्याक्टर्सहरू त्यस्तै छ, इन्ट्रेस्ट रेट के छ, यो पोलिसीहरूको कुराहरू होला, भविष्यमा के गर्न सक्छ होइन त, अब सर्वोत्तम सिमेन्टले एक्सपोर्ट गर्छ गर्दैन, कतिको पोटेन्सियल छ भन्ने कुराहरू आउला। यो सबै कुराहरू इन्साइट चाहिँ फन्डामेन्टल एनालिसिसभित्र पर्छ।
र यो गर्नलाई चाहिँ निकै अप्ठ्यारो पनि हुन्छ र टाइम पनि लाग्छ। It's time consuming. ठिक छ। ल, अर्को हुन्छ टेक्निकल एनालिसिस, जुन हामीले यो क्लासमा अलिक डिटेलमा पढ्न गइराखेको भनेको टेक्निकल एनालिसिस। यो टेक्निकल एनालिसिस भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसमा हामीले चाहिँ प्राइस एक्सनहरू, बजारको रियल टाइम सेन्टिमेन्ट्सहरू, मान्छेको त्यो साइकोलोजीहरू स्टडी गर्छौँ, चार्टहरू हेर्छौँ र त्यसले चाहिँ प्राइस फोरकास्ट गर्ने हामीले काम गर्छौँ। यसले यताबाट चाहिँ बिजनेस फोरकास्टिङ हो, यो चाहिँ प्राइस फोरकास्टिङ हो, बुझ्नुभयो? यो चाहिँ बिजनेस फोरकास्टिङ, यो चाहिँ प्राइस फोरकास्टिङ। अब फन्डामेन्टलबाट चाहिँ हामीले त भोलि के गर्ला भनेर हेर्छौँ, तर बिजनेसले फोरकास्ट गरेको सधैँ प्राइसमा रिफ्लेक्ट हुन्छ भन्ने पनि छैन। Technical analysis is more effective यो ट्रेडरहरूलाई चाहिँ है। फन्डामेन्टल एनालिसिस गर्नुहुन्छ, नेप्सेभरिमा एउटा मात्रै कम्पनी अन्डर भ्यालुड देखिन्छ आजको दिनमा, त्यो नेपाल ब्याङ्क लिमिटेड। ए फन्डामेन्टलले त बेस्ट भन्छ, तर ए छैन नि त बजारमा नाफा, सबैभन्दा कम नाफा दिने चाहिँ त्यही पर्छ, प्राइस त हिँड्दै हिँड्दैन तलमाथि। त्यस्तो भए पछाडि चाहिँ तपाईँहरूलाई क्यापिटल गेन आउन गाह्रो हुन्छ। ठिक छ। मेरो एउटा जिज्ञासा, नियमित रूपमा क्लास जोइन गर्न नसक्ने विदेशमा हुने साथीहरूलाई के गर्न सकिन्छ होला भन्नुभएको छ। अब कुनै कुनै दिन क्लास छुट्यो भने रेकर्डेड भिडियोजहरू आउँछ, आफूलाई मिलेको समयमा गर्ने। जस्तै हाम्रो क्लासमा चाहिँ कोरियाबाट अरू अरू देशबाट चाहिँ धेरै साथीहरू चाहिँ जोइन गर्नुहुन्छ, उहाँहरूको राति भइसक्दो रहेछ होइन, जस्तै 12 बज्यो 1 बज्यो भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। अब त्यस्तो कुरामा चाहिँ के गर्नु मिल्छ त भन्दा तपाईँहरू चाहिँ मिलेको बेलामा क्लासमा आउने, नमिलेको बेलामा चाहिँ रेकर्डेड भिडियोज हेर्ने, आफूले काम गर्दै सुन्न पाइयो होइन, भिडियोजहरू यही नै भइरहेको छ। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ रेकर्डेड भिडियोजहरू पनि प्रोभाइड गर्छौँ। ठिक छ। ल, यसरी टेक्निकल एनालिसिस पनि हुन्छ। फन्डामेन्टल एनालिसिसमा अघि मैले भने income statement, balance sheet, cash flow यिनीहरू हेर्ने, रेसियोजहरू हेर्ने भनेको क्वान्टिटेटिभ नम्बरहरू हेर्ने, तपाईँहरूले जानेको फन्डामेन्टल सुनेको यही हो। तर योभन्दा बढी इम्पोर्टेन्ट यो हुन्छ क्वालिटेटिभ है। जस्तै गुडविल एन्ड ब्रान्ड रिकग्निसन होइन, कम्पनी कस्तो छ, कतिको चलेको छ भनेर होइन त। जस्तै कम्पिटेटिभ एडभान्टेज, बजारमा कतिको त्यसलाई चाहिँ मार्केटमा एडभान्टेज छ अरूसँग कम्पेयर गर्दाखेरिमा होइन, के थाहा उसको बिजनेस मोड के छ भन्ने कुराहरू हुनसक्छ है। बिजनेस मोडल र म्यानेजमेन्ट सबैभन्दा चाहिने यो म्यानेजमेन्ट टिम, कर्पोरेट गभर्नेन्स कस्तो छ। आज हिमालयन डिस्टिलरी 7-8 हजारको सेयर कसरी 1200-1500मा आइपुग्यो त हेरियलले गर्दा। साउजीहरूको नियत कस्तो छ होइन, कम्पनी चलाउने मान्छेहरूको सोचाइ कस्तो छ, त्यो कुराहरूले पनि डिटरमाइन गर्छ। यो चाहिँ फन्डामेन्टल एनालिसिसभित्र पर्यो। अब टेक्निकल एनालिसिसभित्र अब हामीले पढ्न गइरहेछौँ है, क्यान्डलस्टिक्सहरू होला, इन्डिकेटर, भोल्युमहरू होला, यो बेसिक कुराहरू, यो बाहेक अरू धेरै पनि हुन्छ। प्राइस प्याटर्न्सहरू लगायत हामीले डिफ्रेन्ट कन्सेप्टहरू पढ्न सक्छौँ। ठिक छ। र यसमा हामीले अहिले यो क्लासमा चाहिँ हामीले बेसिक त्यो स्मार्ट मनी कन्सेप्टहरू पनि एड गरेका छौँ, जसमा चाहिँ मार्केट स्ट्रक्चरदेखि लिएर तपाईँले अरू कुराहरू पनि सिक्न चाहिँ पाउनुहुन्छ। ठिक छ। यसरी हेर्दाखेरिमा चाहिँ ट्रेडरहरूले, ट्रेड गर्ने मान्छेहरूले, सर्ट टर्ममा पैसा कमाउने मान्छेहरूले चाहिँ तपाईँहरूले चाहिँ यिनीहरू कुराहरू हेर्नुभयो भने डेफिनेटली अलि बेटर गर्न चाहिँ सक्नुहुन्छ। It's far better. ठिक छ। ल, अब हामीले टेक्निकल एनालिसिस पढ्दैछौँ भने टेक्निकल एनालिसिस किन पढ्ने होइन, टेक्निकल एनालिसिस पछाडिको लजिक के हो, स्मार्ट मनी पनि छ भन्दै हुनुहुन्छ, हजुर छ है, सबै कन्सेप्टहरू इन्क्लुडेड छ यसमा चाहिँ। क्लास 6 बजेबाट सुरु गर्दा हुन्थ्यो भन्नुभएको छ है। त्यो सबैको टाइम नै त्यही हो, मेरो 6 बजीसम्म अफिस नै हुन्छ होइन, सबैको टाइम मिल्नु पऱ्यो नि त। तपाईँ ट्रेडर हो कि इन्भेस्टर, तपाईँले डिसाइड गर्नुहोस् न क्लास सक्ने बेलामा होइन। ल, अन्तिममा लेखौँ होला है क्वेसन एन्सरहरू। ठिक छ, रेकर्डेड भिडियोजहरू आउँछ, नआत्तिनु होला है। अब टेक्निकल एनालिसिस हामीले पढ्न गइरहेछौँ भने टेक्निकल एनालिसिस पढ्नुको पछाडिको लजिक तिनवटा हुन्छ। तिनवटा लजिकले हामीले टेक्निकल एनालिसिस जस्टिफाई गर्छौँ। पहिलो के भन्छ भन्दा मार्केट एक्सन डिस्काउन्ट्स एभ्रिथिङ भन्छ, यानि कि सेयर बजारमा जे जे कुराहरू पनि हुन्छ सबै चाहिँ त्यो स्टक मार्केटको चाहिँ प्राइसले रिफ्लेक्ट गर्छ भनेर भनिन्छ। प्राइसले चाहिँ अब कुनै कम्पनीले राम्रो गर्न आँटेको छ, त्यो कम्पनीको रिपोर्टहरूमा देख्नुभन्दा पहिला तपाईँले त्यसको चार्टमा देख्नुहुन्छ, यस्तो चार्टमा भनेर भन्छ। यो चार्टले चाहिँ नेप्सेको चाहिँ यो चार्टले चाहिँ भन्छ, यस्तो चार्टमा चाहिँ तपाईँहरूले चाहिँ देख्न पाउनुहुन्छ कुन कम्पनीले के गरिरहेछ भनेर चाहिँ भन्छ।
अर्को भनेको प्राइस मुभ्स इन ट्रेन्ड्स, यानि कि बजार चाहिँ ट्रेन्डमा अगाडि बढ्छ अरे। बुल मार्केट, बियर मार्केट भन्ने हुन्छ अरे। बजार बढ्न थाल्यो भने बढेको बढे, घट्न थाल्यो भने घटेको घटै हुन्छ भन्छ। यसमा पनि हामी अहिले एकछिनमा आउँछौँ, ठिक छ। ल, अर्को भनेको हिस्ट्री रिपिट्स इटसेल्फ, यानि कि विगतमा जे भएको थियो फेरि पनि त्यही हुन्छ, विगत दोहोरिन्छ, हिस्ट्री रिपिट हुन्छ भनेर पनि भनिन्छ, ठिक छ। ल, पहिलो भनेको चाहिँ मार्केट एक्सन डिस्काउन्ट एभ्रिथिङ, यो सबैभन्दा चाहिने कन्सेप्ट हो। यदि तपाईँले यो कुरा बुझ्नु भएन है, जस्तै मैले तपाईँहरूलाई चाहिँ if you don't understand and accept this premise nothing else will make sense भनेको छु। जस्तै मैले मेरो हातमा चाहिँ एउटा टेलिस्कोप छ भने, दूरबीन छ भने तपाईँहरूले पत्याउनुहुन्छ? तपाईँले बुझिरहनु भएको छ कि छैन? मैले नेपालीमै बनाएको छु, तपाईँहरू सबैजनाले बुझ्ने गरी बनाएको छु। हेरौँ त, तपाईँले बुझ्ने गरी नै बनाएको छु नि त मैले, तर तपाईँहरूले अन्डरस्ट्यान्ड गरेर पनि एक्सेप्ट गर्नु हुँदैन। यो कन्सेप्ट पनि ठ्याक्कै त्यही नै हो। यो त पेन हो नि त, तपाईँले देखिरहनु भएको छ। सो अब मैले जुन कन्सेप्ट पढाउन गइरहेको छु त्यो कन्सेप्ट पहिला त बुझ्नु पर्यो, बुझेर एक्सेप्ट पनि गर्नु पर्यो। यदि तपाईँलाई त्यो कुरा विश्वास लागेन भने यो क्लास प्लिज नपढ्नु होला, किनकि त्यही धरातलमा बसेर हामीले अब सबै कन्सेप्टहरू पढ्दैछौँ। That is market action अथवा प्राइस एक्सन डिस्काउन्ट एभ्रिथिङ। हेरौँ त, यति धेरै क्वेसन्सहरू सोध्नु भएको छ है, बाफ्रे बाफ्रे। अहिले अन्तिममा लेख्छु है म, आज भिडियो किन आएन युट्युबमा भन्नुभएको छ, त अन्तिममा डिस्कस गरौँला है, ठिक छ। तपाईँ सबैजनाको क्वेसन्सहरू चाहिँ म अबको 10 मिनट पछाडि आन्सर गर्छु है। 8:30बाट हामीले क्वेसन एन्सरहरू गरौँला, ठिक छ। अहिले एकैछिन 10 मिनट जति चाहिँ तपाईँहरूको क्वेसन्सहरू छ भने पनि त्यहीँ टाइप गरेर राख्नु। अहिले एकछिनमा चाहिँ म सबैको एन्सरहरू चाहिँ पढ्छु, ठिक छ। अहिले मेरो अगाडि 56वटा क्वेसन्सहरू आइरहेछ कि, तपाईँ अब 500जनाले एक एकजनाले 10जनामा एकजनाले सोध्यो भने पनि क्वेसन्सहरू चाहिँ आइ नै हाल्छ, ठिक छ। ल, तपाईँहरूलाई मैले भन्न खोजेको भनेको चाहिँ प्राइस एक्सन डिस्काउन्ट एभ्रिथिङ भनेको बजारमा जे पनि हुन्छ सबै कुरा चाहिँ प्राइसले रिफ्लेक्ट गर्छ भनेर भनिन्छ। तपाईँहरूले मलाई भन्नुहोस् त, तपाईँले एउटा सिम्पल क्वेसन सोध्छु म, सेयर बजारलाई के के कुराले चाहिँ असर गर्छ होला? हेरौँ त, तपाईँलाई के लाग्छ स्टक मार्केटलाई चाहिँ कुन कुन फ्याक्टरले चाहिँ इन्क्लुड गर्छ, इम्प्याक्ट गर्छ होला? पोलिटिकल न्युज, केपी ओली एरेस्ट भएको कुराले, हेर्नुहोस् है यहाँ साथीहरूले भनेको पोलिटिकल मोस्टली कहाँ गयो त पोलिटिकलले? नेपालमा यस्तो राम्रो सरकार बनेर खै त बजार कहाँ पुग्यो र खै? बजारले खोजेको स्वर्णिम वाग्ले अर्थमन्त्री भएर कहाँ पुग्यो त खै? पोलिटिक्सले नै गर्ने भयो हो। हो, यहाँ साथीहरूले भनेको पोलिसीले चाहिँ गर्छ है, पोलिटिक्स अन्तर्गतै पर्ने भए तापनि कसले गर्छ त? पोलिसीले चाहिँ गर्छ, मोनिटरी पोलिसीले गर्ला हैन। अरू कसले गर्छ? गभर्नरले गर्ला, इन्फ्लेसनले गर्ला, मार्केटलाई कन्फिडेन्स दिन सकेन सरकारले, सरकारले दिने हो त कन्फिडेन्स है, कम्पनीको फन्डामेन्टलले दिने होला नि त, ह्युमन साइकोलोजी एन्ड फोमोले गर्ला। तपाईँले मलाई भन्नु नि त, नेप्सेमा चाहिँ लिस्टेड कुन कम्पनी चाहिँ गजबको बिजनेस त यो सस्तोमा भयो सरकारले गर्दा भन्नुहोस् त, कुन कम्पनी चाहिँ सस्तो भएको छ? ए, काम नलाग्ने कम्पनीहरू 1200-1500मा गएर बस्ने। रुल्स एन्ड रेगुलेसनले गर्ला, डिमान्ड र सप्लाईले गर्ला, हो हल्लाले गर्ला, प्रोटेस्टले गर्ला, गभर्मेन्ट पोलिसी। 15% सर्किट काम छैन अहिले, T+2 main problem हो। ए बाफ्रे, उहाँ चाहिँ अब सेभनको अध्यक्ष भन्दा पनि है, सबै एक्सपर्टहरू भन्दा पनि जान्ने हो त हामी, हो त्यही हो।
धेरै सोचेर बुझेर ल्याएको पोलिसी होला नि त, होइन? ग्लोबल कुराले इम्प्याक्ट गर्ला। ल, विभिन्न कुराहरूले इम्प्याक्ट गर्छ। बजारलाई असर गर्ने there are infinite numbers of फ्याक्टर्सहरू, ठिक छ? तपाईँहरूले भनेको कुरालाई मैले समराइज गरेँ भने कुनै पनि कम्पनीको सेयरको प्राइस कति हुने भन्ने कुरालाई चाहिँ के केले असर गर्छ त? कम्पनीको फन्डामेन्टल, कम्पनीले कति कमाउँछ, कति डिभिडेन्ड दिन्छ, आज कति कमाइरहेछ, अब आउने क्वार्टरमा कति कमाउला, एक वर्षपछि कति कमाउला, यो सबै कुराहरूले के गर्छ त? इम्प्याक्ट गर्छ। अर्को भनेको पोलिटिकल कुराहरू, जस्तै अब मोनिटरी पोलिसीले पर्ला, फाइनेन्स मिनिस्टर भन्न खोजेको यहाँ चाहिँ तपाईँहरूले भन्नुहुन्छ भनेर मैले एन्सर राखेको थिएँ। फिस्कल पोलिसीहरूले गर्ला, ट्याक्स पोलिसीहरूले गर्ला, सरकारले ल्याउने चेन्जेसहरूले गर्न सक्छ। अर्को भनेको चाहिँ इकोनोमी, यानि कि अर्थतन्त्रमा इन्फ्लेसन के भइरहेछ, मार्केट डिमान्ड के भइरहेछ। अघि मैले भने नि सिमेन्ट कम्पनी राम्रो भयो भने बजारमा सिमेन्टको डिमान्ड छैन, जस कारणले गर्दाखेरिमा नेप्सेमा लिस्टेड सिमेन्ट कम्पनीहरूले राम्रो गर्न सकिरहेको छैनन्, होइन? सो इकोनोमीले गर्ने भयो। त्यसपछि साइकोलोजिकल फ्याक्टर चाहिँ बजारमा फियर एन्ड ग्रिड भन्ने हुन्छ। अहिले आइपिआईको कम्पनी कहाँ कहाँ पुग्छन्, किन हो त भन्दा त्यही ग्रिडले गर्दा होला, लोभ लालचले। त्यसपछि हामीहरू अरू अदर फ्याक्टर्सहरू पनि हुन सक्छन्, इन्डाइरेक्ट फ्याक्टर हल्लाले हुनसक्छ, र्युमर्सहरू हुनसक्छ, यिनीहरू सबैले चाहिँ बजारलाई इम्प्याक्ट गर्छन्, होइन? कसैको घरमा झगडा पर्यो, उसले बुढीसँगको न्युले सेयर बेचिदियो, त्यो कुराले पनि असर गर्ला है। कतै पानी पर्यो अरे, ठुलो पानी परेछ, कोही मान्छेले ट्रेड गर्न खोजिरहेको थियो, ट्रेड गर्नै पाएन, त्यसले असर गर्ला, होइन? There are infinite minor असर गर्ला, 0.001% impact होला, but there are infinite numbers of factors. तपाईँले के के चाहिँ एनालिसिस गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? सबै कुरा हेर्ने त पोसिबल छैन। कम्पनीले कति कमाउँछ पनि थाहा हुनु पर्यो, सरकारले कस्तो पोलिसी ल्याउँछ पनि थाहा हुनु पर्यो, अर्थतन्त्र कहाँ जान्छ पनि थाहा हुनु पर्यो, नेप्सेभरिको मान्छेको दिमागमा के चलेको छ पनि थाहा हुनु पर्यो, अरू कुराहरू पनि थाहा हुनु पर्यो। सबै तपाईँलाई एकैचोटि थाहा हुन मिल्छ त? मिल्दैन। फरेक्सको बारेमा पनि भन्दै भन्दै हुनुहुन्छ, फरेक्स गर्ने मामा घर जाने, यति हो, एक सेन्टेन्स काफी छ। फरेक्स इक्वल्स टु मामा घर है। ल, प्राइस एक्सन डिस्काउन्ट एभ्रिथिङ, सबै कुराहरूले चाहिँ तपाईँको स्टक मार्केटमा चाहिँ इम्प्याक्ट गर्छ। यो सबै कुराले इम्प्याक्ट चाहिँ गर्छ। तर टेक्निकल एनालिसिसले के भन्छ भन्दा यो हरेक कुराको इम्प्याक्ट चाहिँ चार्टमा देखिन्छ भनेर भन्छ। यो हरेक कुराको इम्प्याक्ट चाहिँ केमा देखिन्छ त? चार्टमा देखिन्छ। Everything is reflected in market price. कम्पनीले अब आउने एक वर्षमा कति कमाउँछ भनेर आजै चार्टले भन्छ अरे। हेर्नुहोस् है, तपाईँलाई विश्वास लाग्छ लाग्दैन। अब सरकारले कस्तो पोलिसी ल्याउँछ भनेर आजै भन्छ अरे चार्टले। अबको अर्थतन्त्र कहाँ जान्छ चार्टले आजै भन्छ, आज नै। मान्छेहरूको साइकोलोजी कस्तो छ चार्टले भन्छ। बजारमा अरू के के कुरा हुन आँटेको छ सबै चार्टले भन्छ। हेरौँ त, हरेक कुराको इम्प्याक्ट चाहिँ चार्टले देखाउँछ भनेर भन्छ। इम्प्याक्टहरू हेरौँ। फन्डामेन्टलको कुरा गर्नुहुन्छ, युनिलिभर नेपाल लिमिटेड, यो कम्पनीको तपाईँले सेयर प्राइस हेर्नुहुन्छ भने ल यो कम्पनीको तपाईँले सेयर प्राइस हेर्नुहुन्छ भने चाहिँ कम्पनीले कुनै बेला 1200%को डिभिडेन्ड दिइरहेको थियो, अनि अहिले पनि त्यति धेरै केही गरेको होइन, 1800%को 1500%को डिभिडेन्ड दिइरहेछ। तर कम्पनीको सेयरको प्राइस त कति भयो त भन्दा लगभग 3 गुणाले बढ्यो।
किन यस्तो हो त? यो कम्पनीको सेयरको प्राइस 17-18 हजारबाट किन 47,000 पुग्यो भन्ने कुरा तपाईँहरूले अझै आउने टाइममा थाहा पाउनुहुन्छ। चार्टले त भनिसक्यो के राम्रो हुँदैछ, के गजब हुन आँटेको छ भनेर भनेको छ नि, होइन त? हो कि होइन? तर के हुन आँटेको भनेर तपाईँहरूलाई अहिले थाहा छैन। अबको एक दुई वर्षपछि, एक वर्षपछि तपाईँले थाहा पाउनुहुन्छ किन चाहिँ बढाएर रहेछ त युनिलिभरको सेयर प्राइस भनेर। एक वर्षपछि तपाईँले थाहा पाउनुहुन्छ। चार्टले आजै भनिसकेको छ। यसमा यो हुन आँट्या होला स्टक स्प्लिट, मेबी है। चार्टले त अर्ली स्टेजमा भन्दो रहेछ। नयाँ पोलिसीहरू आएर त्यो हुने सम्भावनाहरू होला। त्यो मात्रै होइन, हरेक कम्पनीमा तपाईँहरूले हामीले हेर्ने हो भने चार्टले चाहिँ म्याक्सिमम कुराहरू चाहिँ रिफ्लेक्ट गर्छ। अब भूकम्पै आउने कुरा होइन, अब अस्ति जेन्जीको त भदौ 23-24को आन्दोलन, यस्तो कुराहरू त रिफ्लेक्ट हुने भएन। त्यो आकस्मिक इन्सिडेन्ट्सहरू होइन भने in a normal market condition भन्छ कि एउटा त्यो प्राइमेरी कन्टेक्स्ट चाहिँ बजारले चार्टले सबै कुराहरू रिफ्लेक्ट गर्छ भनेर भन्छ। आज तपाईँहरूले नेप्से घटेको देखिरहनु भएको छ, सबै कुराहरू गजब छ, किन बजार घटेको होला जस्तो लाग्छ नि त। तर बजार बढ्ने आधारै केही छैन भनेर चार्टले तपाईँलाई भनिरहेछ, तपाईँलाई फेसमा एन्सर दिइरहेछ, बजार बढ्ने केही पनि आधार छैन भनेर। अहिलेको टाइममा चाहिँ अब केही पोलिसीहरू चेन्ज आउला, पोजिटिभ इम्प्याक्ट्सहरू होला, इकोनोमी चलायमान होला, कम्पनीहरूको नाफा बढ्ला अनि बजार बढ्ला, होइन त? तर बजार बढ्न अलिक गाह्रै नै छ, किन ओइलको प्राइसले यति धेरै ठाउँमा इम्प्याक्ट गर्छ। त्यसमा मैले एउटा डिटेल रिसर्च गरेको थिएँ है। जस्तै तेलको प्राइस बढ्यो भने चाहिँ 3 महिनासम्म चाहिँ त्यो कसैलाई पनि फिल हुँदैन, बुझ्नुभयो? 3 महिनासम्म चाहिँ कसलाई चाहिँ फिल हुन्छ त भन्दा ओइल जसले बनाउँछ उनीहरूदेखि लिएर कम्पनीहरू त्यो सप्लाई गर्ने मान्छेहरू हुन्छ नि, जस्तै सामान म्यानुफ्याक्चर गर्ने मान्छेहरू, जस्तै अब ढुवानी सेवाहरू गर्ने डिरेक्टली एसोसिएटेड बिजनेसहरूलाई चाहिँ इम्प्याक्ट हुन्छ। कसैको लजिस्टिक बिजनेस छ होला, यस्तो चाहिँ 1देखि 3 मन्थसम्म, 3देखि 6 मन्थसम्म चाहिँ इम्प्याक्ट हुने बिजनेसेसहरूलाई। जस्तै कोही मान्छेले बिस्किट बनाइरहेछ 10 रुपियाँमा, अब तेलको भाउ बढ्यो भने उसले अनि 20 बिस्कुटको भाउ 10बाट 12 बनाउनु मिल्छ त? मिल्दैन। भाउ बढाउन मिल्दैन, तर आफ्नो भाउ त बढ्यो, ट्रान्सपोर्टेसन कस्ट बढ्यो, चुरोटको भाउ बढाउन मिल्छ? मिल्दैन। चाउचाउको भाउ बढाउन मिल्छ? मिल्दैन। कन्ज्युमरले त लिँदैन फेरि। सो 3देखि 6 महिनामा चाहिँ त्यहाँबाट इम्प्याक्ट हुने बिजनेसेसहरूले चाहिँ त्यसको सक एब्जर्ब गर्नुपर्छ र 6 महिनादेखि 12 महिनासम्म चाहिँ अनि कन्ज्युमरहरूले फिल गर्छन्, तपाईँहरूको गोजी भारी पर्न थाल्छ, तपाईँहरूलाई राम्रो इम्प्याक्ट हुन थाल्छ र त्यो बेला भनेको भयानक सिचुएसन हुन्छ। र साँच्चीकै अब देखिन थालेको सिचुएसन त्यस्तै हो ब्रोडर इकोनोमिक लेभलमा चाहिँ ओइल प्राइसको यो क्राइसिसहरूले चाहिँ अब कहिलेसम्म चल्छ, कहिले सल्भ होला, अब उनीहरूलाई नै थाहा होला। तर यो छिटै नै सल्भ हुन्छ जस्तो देखिँदैन, किनकि अब यो ब्रिक्स नेसनहरूले चाहिँ पेट्रो डलरलाई चाहिँ च्यालेन्ज गरे हो र यो चाहिँ मेबी उनीहरूले त्यो नढलाइकन छोड्दैनन् जस्तो देखिन्छ, होइन? अब यो संसारमा पनि सत्ता समीकरण चेन्ज हुन आँट्या हो कि मेबी, अब त्यो के हुन आँट्यो, हामी यहाँ बसेर गफ दिएर केही हुनेवाला होइन, तर यो छिटै सकिन्छ जस्तो देखिँदैन। यही कारणले गर्दा पनि अब ग्लोबल मार्केट पनि इम्प्याक्ट भएको छ र नेपालको मार्केट पनि अहिले हामीले भन्नलाई फाइल खोल्यो, यो खोल्यो, त्यो खोल्यो भन्छौँ, एकतिर त्यो हो, तर त्यो कुरा त राम्रै भएको नि, नराम्रो केही पनि भएको छैन, राम्रै भएको छ, सबैलाई खोलेको राम्रो, सबै थुनेको राम्रो होइन। नराम्रो गर्ने मान्छेलाई त नराम्रो गराउनै पर्यो, एक त झन् बजारको लागि पोजिटिभ सेन्टिमेन्ट हुनुपर्ने होइन। तर अब त्यो कुराले भन्दा पनि ब्रोडर लेभलमा, इकोनोमिक लेभलमा नै इम्प्याक्ट चाहिँ गरेको छ कि, ठिक छ। ल, यस्तो कुराहरू चाहिँ सबै चार्टमा देखिन्छ भनेर भन्छ। सो जे जे पनि पोलिटिकल कुरा होला, फन्डामेन्टल होला, साइकोलोजिकल फ्याक्टर होला, सबै चार्टले भन्छ भने चार्ट हेरेपछि हुन्छ, अरू धेरै कुरामा दिमाग लगाइरहनु पर्दैन भनेर टेक्निकल एनालिसिसको पहिलो प्रिन्सिपलले भन्छ। It means price action यानि कि चार्ट पढ्यो भने सबै कुरा त्यहीँभित्र नै इन्क्लुड हुन्छ भनेर भन्छ, ठिक छ। अब मैले यति भन्दै गर्दाखेरिमा यो क्लेम अलि ओभर कन्फिडेन्ट, एरोगेन्ट लाग्न सक्छ कि, कहाँ चार्टमा सबै देखिन्छ भन्ने लाग्न सक्छ, तर यसो ध्यान दिएर सोच्नुहुन्छ भने यसको प्राइस, यसको इम्प्याक्ट चाहिँ डेफिनेटली चार्टमा चाहिँ देखिसकेको हुन्छ। यसलाई म अझै डिटेलमा भोलिको फर्स्ट क्लासमा चाहिँ हामीले यसलाई कभर गर्नेछौँ, मार्केट एक्सन, डिस्काउन्ट, एभ्रिथिङ, र यसको डिमान्ड र सप्लाईको कुरा पनि हामीले म भोलिको क्लासमा अलि डिटेलमा चाहिँ डिस्कस गर्नेछु, ठिक छ? र तपाईँहरूलाई चाहिँ म थोरै ट्रेनिङको इन्फर्मेसन दिन्छु, अनि त्यसपछि हामी क्वेसन एन्सर राउन्ड गरौँला। कसैलाई ट्रेनिङ अब डिरेक्टली रजिस्टर गर्नु मन लाग्छ, म जोइन गरिहाल्छु जस्तो लाग्छ नि, किनकि पछि हाम्रो सबै सिटहरू नपाउन पनि सक्छ होइन। अब हाम्रो कतिजना लेख्छौँ तपाईँलाई त्यही बेला हेरौँला होइन। त्यस्तो गर्नु मन लाग्छ भने हाम्रो एउटा ट्रेनिङ फर्म हुन्छ है। त्यो ट्रेनिङ फर्ममा चाहिँ जस्तै अहिलेसम्म हाम्रो 13 जना जोइन हुनुभएको रहेछ होइन, यहाँ 13 रेस्पोन्सेस भनेर छ। जस्तै यो एउटा फर्म हुन्छ, यो फर्म चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु, यो फर्म चाहिँ तपाईँहरूले भर्नुपर्छ है। त्यो यहाँ हेर्नुहुन्छ नि, यस्तो एउटा फर्म हुन्छ। ट्रेनिङ तपाईँलाई जोइन गर्नु मन लाग्छ भने यो फर्ममा जाने। ट्रेनिङको फी भनेको 15,000 हो। यस्तै तपाईँले यहाँ गएर चाहिँ यस्तै मेरो नाम रमेश काफ्ले भनेर मैले फर्म भर्नु पाएँ। यस्तै मेरो इमेल चाहिँ मैले इक्जाम्पलको लागि यो राखेँ। कन्ट्याक्ट नम्बर चाहिँ 98123456, जे पाए त्यो नराख्नुला, यो वाट्सएप नम्बरको कन्ट्याक्ट राख्नुला, किनकि त्यही वाट्सएप नम्बरमा चाहिँ हाम्रो ग्रुप छ, त्यो ग्रुपमा हामी एड गर्छौँ। यो डेमो ग्रुप होइन, हाम्रो एक्चुअल ग्रुप जहाँ तपाईँ हामी बसेर गफ गर्ने, सबै चार्टहरू सेयर गर्ने, दुईजना गफ गर्ने, पुरै क्लासको साथीहरू जोइन हुने। सो यहाँ चाहिँ वाट्सएप कन्ट्याक्ट नम्बर दिनु होला। कसैलाई बिल चाहिन्छ कम्पनीको नामबाट, कसैलाई भ्याट बिलहरू चाहिन्छ भने हामी दिन्छौँ। तपाईँहरू सबैको नाममा भ्याट बिल काटेको हुन्छ। हाम्रो एकदम त्यो जेन्युन कम्पनी हो है, तपाईँहरू कसैको त्यो त्यस्तो होइन। त्यो तपाईँहरू सबैको नाममा भ्याट बिल काटेको हुन्छ, कसैलाई चाहिन्छ भने हामी बिलहरू पनि एभाइलेबल गर्छौँ। अब कहाँ हुनुहुन्छ, जस्तै म चाहिँ अहिले काठमाडौँमा छु। के गर्दै हुनुहुन्छ, इन्भल्भ इन बिजनेस, विदेशमा हुनुहुन्छ, यहाँ यो गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँलाई अब पेमेन्ट गर्नु मन लाग्छ, फोन पेबाट पेमेन्ट गर्ने र त्यो स्क्रिनसट चाहिँ यहाँ अपलोड गरिदिने। होइन, फोन पेबाट अप्ठ्यारो हुन्छ भने कोही कोही साथीहरू विदेशमा हुनुहुन्छ, यो स्क्यान भएन भने यहाँ माथि हेर्नु त कम्पनीको ब्याङ्क डिटेल्स दिएको छ, बुलहाउस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड भनेर। यसमा पेमेन्ट गरेर यहाँ फाइल अपलोड गर्ने र त्यसपछि चाहिँ यहाँ सबमिट गरिदिएपछि तपाईँको रजिस्टर हुन्छ। रजिस्टर गरे पछाडि हामीले पेमेन्ट भेरिफाई गर्छौँ। भेरिफाई गरेपछि तपाईँहरूलाई हामीले ग्रुपमा चाहिँ एड गर्छौँ, वाट्सएप ग्रुपमा, ठिक छ? त्यसरी चाहिँ हुन्छ। अब कसैलाई भोलि पनि क्लास हेर्छु भन्नु पनि पाइन्छ, नपाइने होइन, तर तपाईँहरूलाई मैले जस्ट रजिस्ट्रेसनको प्रोसेस चाहिँ भनिदिएको। अरू तपाईँलाई केही बुझ्नु मन लाग्छ नि यहाँ डिटेल्सहरूमा पनि लेखेको छ है। अरू कुराहरू हामी डिस्कस गर्दै गर्दै पनि जाउँला, ठिक छ? ल है, यो चाहिँ हाम्रो ट्रेनिङको बारेमा थियो। ट्रेनिङमा चाहिँ मैले अघि भने त बेसिक हामीले पढ्ने मात्रै कुराहरू नभएर हामीले अलिक डिटेल्सहरूमा गएर चाहिँ के के कुराहरू हामीले गर्ने भनेर इन्भेस्टमेन्ट गाइडेन्सदेखि लिएर तपाईँहरूलाई अलि एक्स्ट्रा इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू पनि हामी दिन्छौँ, जुन हामीले आगामी क्लासहरूमा सेयर गर्दै गरौँला, ठिक छ? मैले अघि केही केही कम्पनीजहरूको नाम लेखेको छु, तिनीहरूमा मेबी आइपिओ जान आँटेको कम्पनीजहरूमा अरूमा है तपाईँहरूलाई हामी एक्स्ट्रा अपर्च्युनिटिजहरू पनि लगानी गर्नको लागि दिन्छौँ, ठिक छ? ल, अब तपाईँको केही क्वेसन्सहरू छ भने है, लास्ट हामीसँग 25 मिनट्स छ, त्यसमा चाहिँ म क्वेसन एन्सरहरू लेखेँ, ठिक छ? ल, why must hydro power promoter share leave after lock in period? अगतिलो कम्पनीको लिभ हो है, गतिलो कम्पनी होइन। साहस ऊर्जा, माउन्टेन एनर्जी, हाम्रो रुरु हाइड्रो पावर हेर्नुहोस् न कहाँ छोडेर गएको छ। ए कहाँ चाहिँ गयो? चिलिमे, बुटवल पावर खै त कहाँ गयो त? छैन नि त कहीँ गएको। कसको गयो त? बिएचएलको गयो। जस्तै हामीले अहिले लगानी गरेको छौँ, हाम्रो आयु मलुन हाइड्रो पावर छ 21 मेगावाटको आइपिओमा हामी लगिरहेको छौँ त्यसलाई पनि। त्यो हाइड्रो पावर हामी प्रमोटर हो। अघिल्लो क्लासमा हामीले लगानी गर्ने पनि अवसर दिएको थियौँ, तपाईँहरूलाई पनि गर्न मन छ भने त्यसमा पनि हामीले केही स्पेसहरू प्रोभाइड गरौँला होइन। त्यो हाम्रो हाइड्रो पावर चाहिँ 17.5 करोड पर मेगावाटमा बनिरहेको छ। अहिले नेप्सेमा जुन आइपिओ आइरहेछ नि, भुजोङ हाइड्रो पावर हाम्रै हो, त्यो त्यस्तो राम्रो कम्पनी चाहिँ होइन, ठिक ठिकै हो। त्यसको प्रति मेगावाट कस्ट 24-25 करोड छ। अहिले अस्ति बुङ्गल हाइड्रो पावर आयो, त्यसको प्रति मेगावाट कस्ट 28 करोड छ। हामीले त 17.5 करोड सेम साहस ऊर्जा जस्तो प्रोजेक्ट बनाइरहेको छौँ। त्यो प्रोजेक्टको लगइन खुलेपछि पनि मैले बेच्नेवाला छैन, किन? त्यो प्रोजेक्टले हरेक वर्ष मलाई 15%को डिभिडेन्ड दिन्छ, किन मैले बेच्नु? सो गुड कम्पनीजहरू भयो नि लगइन खुलेपछि बेच्छन् भन्ने छैन, नराम्रो कम्पनीहरू छन् भने बेचेर भाग्छ होइन। सोलो हाइड्रो पावर के हुन्छ 3 वर्षमा? ए ठिकै होला, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, अलिक ठुलो हाइड्रो पावर चाहिँ हो। अहिलेको आइपिओहरू ब्रेकआउट हुँदा फेरि बढ्छ, यो कसरी एनालाइसिस गर्ने, यसमा अलिक गाइड गर्नु पर्यो।
क्लासमा हामीले पढ्छौँ है, त्यो कन्टेन्ट्सहरू छ। ब्रोकर 62बाट पम्प भइराखेको छ, तपाईँले पनि किन्नु भएको हो है? पब्लिकमा हामी अरू कुराहरू क्लासमै डिस्कस गरौँला नि, होइन त? ल, फर्म कुन वेबसाइटबाट लिने हो सर भन्नुभएको छ। हामी नै दिन्छौँ है, म तपाईँहरूलाई प्रोभाइड गर्छु फर्म चाहिँ, ट्रेनिङको फर्म है। डेमो क्लासको भिडियो एभाइलेबल हुन्छ? हुन्छ है, म तपाईँलाई एउटा उसमा अपलोड गरेर पठाइदिन्छु, त्यही ग्रुपहरूमा हुन्छ। तपाईँलाई केही पनि सोध्नु मन लाग्यो भने 46869255 यो नम्बर तपाईँ सबैले वाट्सएपमा सेभ गरिराख्नु होला। यो नम्बर टिपिहाल्नुहोस्, छैन भने स्क्रिनसट गरिहाल्नुहोस्। यो मैले जुन तपाईँलाई पब्लिकमा पठाएको छु, यो चाहिँ हाम्रो बुल हाउसको है, बुल हाउस भनेर आएको छ हो। यो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गर्नु पऱ्यो ट्रेनिङको लागि, अरू केही बुझ्नु मन लाग्यो, एक्स्ट्रा केही सोध्नु मन लाग्यो, यसमा चाहिँ वाट्सएपमा म्यासेज गर्नु पऱ्यो है। ठिक छ, फर्मको लागि, रेकर्डेड भिडियोजको लागि, सबैको लागि ठिक छ। अप्पर र निफ्रा लङ टर्मको लागि कस्तो हुन्छ त्यही बेला हामी क्लासमा डिस्कस गरौँला। भने सर्वोत्तम सिमेन्ट नराम्रो कम्पनी पऱ्यो त? मैले नराम्रो भने एकदम राम्रो कम्पनी हो त। Can we meet up while not taking class? आउनुहोस् न, यहाँ हाम्रो अफिस अनामनगरमा छ, बुल हाउस इन्भेस्टमेन्ट, म्यापमा सर्च गरेर आउँदा हुन्छ है। के छ र, तपाईँ आउनुहोस्, भेटघाट गर्ने केही अप्ठ्यारै छैन है। बुल हाउस इन्भेस्टमेन्टले चाहिँ के के गर्छ बिजनेस? ए, इन्भेस्टमेन्ट कम्पनीले के गर्छ यसो गुगललाई सोध्नुहोस् त, इन्भेस्टमेन्ट कम्पनीले के गर्छ भनेर सोध्नुहोस्, जे गर्छ त्यही नै हो। अब हामीले कहाँ कहाँ लगानी गरेको छौँ हेर्नु मन लाग्छ, वेबसाइटमा गएर हेर्ने होइन। ल, यो ट्रेनिङको फी मैले अघि नै भनिसकेँ, 15,000 रुपिज हो है, 15,000 हो। कहाँ हो सर हाम्रो अफिस? म्यापमा एकपटक सर्च गर्नुहोस् न बुल हाउस इन्भेस्टमेन्ट भनेर, काठमाडौँ अनामनगर है। भुजुङको के हुन्छ, राम्रै होला। आइपिओ इस्यु भएपछि लगिन खुल्न 3 वर्ष लाग्छ हो, 3 वर्ष वेट गर्नुपर्छ। प्रमोटर सेयर हाइड्रो पावरको अहिले छैन, छ हजुर है। हामीले अलिअलि दिन मिल्छ, हामीसँग धेरै हुन्छ, अलिअलि किता हामीले डिस्ट्रिब्युट गर्ने हो। बिएचएलको के हुन्छ? बिजोग हुन्छ। फिजिकल क्लास हुन्छ कि हुँदैन? हुँदैन है, फिजिकल क्लास हुँदैन। ट्रेनिङ कस्तो स्ट्रक्चर पठाइदिनुहोस् भन्नुभएको छ। ट्रेनिङको आउटलाइन चाहिँ यस्तो हो होइन, यो चाहिँ के के पढाइ हुन्छ भन्ने कुरा। यसमा हामीले एसएमसीदेखि लिएर बेसिक फन्डामेन्टल इन्क्लुड गरेका छौँ, टेक्निकल एनालिसिस, चार्ट मास्टरीको कुरा, ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने, रिट्रेसमेन्टहरूको कुरा, चार्ट प्याटर्नहरूको कुरा, मुभिङ एभरेजेसहरू है, इन्डिकेटर्सहरू, इलियट वेभको बेसिक्सहरू, मनी म्यानेजमेन्ट टेक्टिक्स र बोनसमा चाहिँ राइट सर्ट टर्म ट्रेडिङ स्टक्सहरू, मेरो पर्सनल स्ट्राटेजी, ब्रोकर एनालिसिस, बटरफ्लाई ट्र्यापदेखि लिएर सबै कुराहरू हामी डिस्कस गर्छौँ। ठिक छ। ल, क्लास कति दिनसम्म हुन्छ? 30 डेजको क्लास हुन्छ। तपाईँलाई रजिस्टर गर्नु मन लाग्छ भने म अहिले भर्खरै पठाइदिइहाल्छु, कसैलाई चाहिँ गर्नु मन लाग्छ भने I will send the link है। यो हाम्रो त्यो वाट्सएप ग्रुप होला, यतातिर डेमो क्लासहरूमा म पठाइदिइहाल्छु। यो डेमो डेमो भनेर छ, यो चाहिँ डेमो क्लासहरूमा यति धेरैले माग्नु भएको छ होइन, म त्यहाँ चाहिँ लिङ्क्सहरू पठाइदिन्छु होला। रजिस्टर गर्ने एकछिनमा पठाउँला, ठिक छ। अहिले गफ गरौँ न, होइन के को हतार छ र। यो पर्सेन्टेज चेन्ज म्याक्सिमम् 10%बाट 15% भएको हो होइन। फी महँगो भएन र भन्नुभएको छ है। बजारमा सस्तो पनि ट्रेनिङहरू होलान् होइन, तपाईँहरूले आफूले जज गर्ने हो कुन ट्रेनिङबाट कतिको लिन सक्छु भनेर है। यो रेकर्डेड भिडियोजहरूको फाइदा चाहिँ के छ भन्दा हाम्रो चाहिँ रेकर्डेड भिडियोजहरू यस्तो ड्राइभमा चाहिँ तपाईँहरूले 1 वर्षसम्म हेर्नु मिल्छ कि। सो तपाईँले आज ट्रेनिङ जोइन गर्नुभयो भने 1 वर्षसम्म जहिले पढ्दा पनि हुन्छ। डाउनलोड गर्नुभयो भने, पेन ड्राइभमा राख्नुभयो भने अब बाँचुन्जेलै पाइयो, आफ्नो नाति पनातिलाई पढाउँदा पनि हुन्छ होइन, जस्तो टु बी फनी है। तर यो चाहिँ बजारमा जुन हामीले क्लाउडमा राख्छौँ ड्राइभमा चाहिँ, त्यहाँबाट तपाईँले 1 वर्षसम्म जहिले पनि रेकर्डेड भिडियोज एक्सेस गर्न मिल्छ है। ठिक छ। क्लासको टाइम हरेक दिन साँझमा 7 बजीदेखि 9 बजीसम्म, डेमो क्लास सुरुको 3 दिन, ठिक छ। ल, best book for share market, म तपाईँलाई बुक्सहरू नै दिउँला सर। अनि पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नुपर्ने गर्नुहुन्छ, please do visit our office, केही बुझ्नु मन लाग्यो। What about Nepal Ceramics? Not so good है, प्राइस निकै महँगो भयो। नेप्सेको नेक्स्ट सपोर्ट कता छ, कता छ खोजौँ त है, खोजौँ हामी मिलेर। कति मन्थको पेमेन्ट हो सर? 15,000।
एक महिनाको है। एचडिएलको बारेमा भन्दैन, एचडिएल काम छैन होला सायद है, खै विचार गर्नुहोस् न। ब्याङ्किङ सेक्टर मेरो क्वेसनको एन्सर आएन भनेपछि राम्रो पोलिसी आएर मार्केट इन्क्रिज हुने पोसिबिलिटी हट्यो भने अहिले चार्ट पोजिटिभ हुँदै गर्दा अरे भएको छैन भनेपछि राम्रो हुने पोसिबिलिटी छैन, सर्ट टर्ममा चाहिँ छैन। हप्तामा एक दिन, हप्तामा शनिबार बिदा हुन्छ है। तपाईँहरूलाई शनिबार पनि बिदा नहुने भन्ने होइन, तपाईँहरू शनिबार चाहिँ मजाले बिदा हुन्छ, रेस्ट गर्ने, रमाइलो गर्ने है। एक दिन चाहिँ बिदा हुन्छ, आइतबार चाहिँ बिदा हुँदैन है। हाम्रो अनलाइन पढ्न पेट्रोल खर्च हुँदैन, त्यही भएर। स्टक्सहरू सोध्नु भएको छ, अहिले म कुनै पनि स्टकको चाहिँ एन्सर गर्दिनँ है। How do you invest? We invest through Bull House investment firm. तपाईँले बुल हाउसबाट किन इन्भेस्ट गर्नु, तपाईँले आफैले इन्भेस्ट गर्ने होला नि। I can't chat, तपाईँको च्याट नै आइरहेछ त, किन च्याट नगर्ने? तपाईँहरूको यो च्याटहरू चाहिँ पब्लिकमा जाँदैन ल, मलाई मात्रै आउँछ है। I live abroad and have night shift. I need videos and back support for my questions if any. मिलिहाल्छ, मिलिहाल्छ है। तपाईँले ग्रुपमा मेरो पर्सनल नम्बरहरू पाउनुहुन्छ, तपाईँले नबुझेको कुराहरू मजाले सोध्न पाइन्छ है। यो क्लास छुट्यो भन्ने केही टेन्सन चाहिँ हुँदैन, ठिक छ? Thank you for today's class, good night भन्दै हुन्छ। ल। अघिको कम्पनीको नाम भन्दैन न तपाईँले लग्न लागेको। हाइड्रो पावर चाहिँ हाम्रो आयु मलुन भन्ने हो है। एसवाई प्यानलको टार्गेट आज अलि गाइड गरिदिनु पऱ्यो। रिज लाइन होटल यसमा ट्रेड गर्न खोज्दैछु। स्टकको आइडियाजहरू हामीले क्लासमै डिस्कस गर्छौँ है, चार्टहरूमा चाहिँ। अहिले यहाँ म इन्डिभिजुअल चार्ट्सहरू हेर्दिनँ है। एसकेएचएल होल्ड कि सेल भन्दै हुनुहुन्छ। सबैको क्वेसन भनेको यो स्टक कतिसम्म जान्छ होला। हिस्ट्री रिपिट इटसेल्फमा कतिको बिलिभ लाग्छ? भोलि त्यही कन्टेन्ट पढाइ हुन्छ, भोलि नै आउने होला। हाफ पेमेन्ट गरेर जोइन गर्न मिल्छ? मिल्दैन है, हाफ पेमेन्ट गरेर जोइन गर्न चाहिँ। रेकर्डेड भिडियो डाउनलोड गर्न मिल्छ, अनलाइन हेर्नु चाहिँ मिल्छ है। एक वर्षसम्म टेन्सनै हुँदैन। कति किता एप्लाई गर्न मिल्छ त्यो म क्लासमै भनौँला, तपाईँलाई लगानी गर्न मिल्छ भने, मन छ भने होइन। हामीले पनि लगानी गरिरहेको हुन्छ, हामी सँगसँगै तपाईँलाई लगानी गर्ने अवसरहरू दिँदाखेरिमा समस्याहरू हुँदैन है। कतिवटा जति इन्डिकेटर सिक्छौँ होला, तपाईँलाई चाहिने भन्दा धेरै नै सिक्छौँ, त्यति चाहिँ बुझिराख्नुहोस् है। ठिक छ। गोल्ड स्टारको प्राइस कति? अलि पहिला थियो 325 है। हाइड्रो पावर गभर्मेन्टलाई गएपछि सेयर के हुन्छ होला? हाइड्रो पावर पो जाने, तपाईँको सेयर जाने हो त होइन नि त है। यो पनि हामीले डिस्कस गर्छौँ क्लासमा चाहिँ, प्रोजेक्ट जाने हो कि कम्पनी जाने चाहिँ होइन। फरेक्समा पनि सेम टेक्निकल एनालिसिस लाग्छ हजुर, फरेक्समा कमोडिटीमा लाग्छ, तर फरेक्स नगर्नु भन्ने मेरो सजेसन हो, किनकि पुलिसले जुन बेला पनि तपाईँहरूलाई चाहिँ स्वागत गर्न सक्छ भन्ने हो होइन।
आजको क्लासको भिडियो कुन ग्रुपमा आउँछ? अब केही अप्ठ्यारो लाग्यो भने मैले अघि नम्बर दिएको छु, त्यही नम्बरमा मेसेज गर्नु नि है। यो मन्थपछि नेक्स्ट ट्रेनिङ कहिले हुन्छ? 2 महिनापछि। अरू? नेपालको सेयर मार्केट बुझ्ने, रिसर्च गर्ने के के बुक आइडियाहरू छ? बुक्सहरू म तपाईँहरूलाई सेयर गरौँला है, किताबहरू पनि म प्रोभाइड गर्छु, तपाईँहरूलाई पढ्नु मन लाग्छ भने त्यो बुक्सहरू पनि पछि पढ्न मिल्छ है। ठिक छ। What about Manish Thapa and Bhuwan Thapa forex? है, नो कमेन्ट्स है फरेक्सको बारेमा। तपाईँहरूलाई यसो फरेक्स इन्फ्लुएन्सरहरूले के गरिरहेको छ यसो पुलिसमा भनिदिनु भयो भने तपाईँले देखिहाल्नुहुन्छ नि के हो भन्ने कुराहरू होइन। गोल्ड स्टार एन्ड हिमालयन टाइम्समा अहिले अप्लाई कसरी गर्ने हो? ए, हामी तपाईँलाई सेयर एप्लिकेसन फर्महरू दिन्छौँ होइन, तपाईँलाई पेमेन्ट डिटेल्सहरू दिन्छौँ, त्यसमा पेमेन्ट गर्ने, डकुमेन्ट्सहरू बुझाउने, एप्लाई गर्ने, हाम्रो अफिस आउँदा हुन्छ होइन। कुनै कम्पनीमा लगानी गर्नुहुन्छ। रिलायन्स स्पिनिङ मिल्स कतिसम्म जान्छ होला? यत्रो गइसक्यो त अब कति जानु पर्यो? गोल्ड स्टार पब्लिकमा कहिलेसम्म होला? एक डेढ वर्ष लाग्छ होला है। 300 रुपियाँ प्रिमियममा लिएर आउँछु भन्छन् खै। अब साउजी नै सांसद हुनुभएको छ अहिले त होइन। हाम्रो सिस्टम कहिले होला? ए, हामीले नै एपहरू बनाइरहेको छौँ, जस्तै नेप्से अल्फा चुकुलहरू भनेर देख्नु भएको छ भने ठ्याक्कै सिमिलर एप बुल हाउसले बनाइरहेछ होइन। हाम्रो पनि छ यस्तो चाहिँ, हाम्रो कहाँ छ? यतै हुनुपर्ने हो है। पिकमाको ड्यासबोर्ड खै, यो हामीले पनि बनाइरहेछौँ होइन, एकदम राम्रो। तपाईँले अरू सबैले जुन प्लेटफर्महरूले चाहिँ पैसा लिन्छन् त्यो चाहिँ हामीले फ्रीमै बनाइरहेको छौँ। यस्तै यस्तै खालको अलिक डिटेल चाहिँ अहिले आउटलाइन मात्रै हो, योभन्दा धेरै डिफ्रेन्ट छ। यो पनि तपाईँहरूलाई अर्ली एक्सेसहरू दिउँला हामीले होइन। ठिक छ। चुकुलहरूको भन्दा निकै राम्रो हुन्छ र त्यसमा चाहिँ हामीले फ्रीमै एक्सेस दिन्छौँ कि तपाईँहरूलाई चाहिँ। गोल्ड स्टारमा इन्भेस्ट गर्न पाउँछ हामी पनि। अलिअलि किताब मिलाइदिउँला म, के छ र होइन। भोलि कति बजी हो class? Same time 7 to 9 है, 7 बजीदेखि 9 बजीसम्म। अहिले ट्रेड गर्न कस्तो टाइम हो? एकदम राम्रो टाइम हो लगानी गर्नको लागि। सर्ट टर्म ट्रेड गर्ने माइन्डसेट नबनाउनुहोस्। यदि बजारमा तपाईँहरू लङ रनमा टिकेर जाने हो भने तपाईँ यो नेपालमा इतिहासमै सबैभन्दा सही समयमा जन्मिनु भएको छ र सही समयमा चाहिँ बजारको बारेमा सुनिराख्नु भएको छ। I can promise that. हाम्रो नेपालको स्टक मार्केट यो 2000, 2500, 2800बाट 5000, 10,000 जान केही पनि गाह्रो छैन, लिटरली केही पनि गाह्रो छैन। त्यस्तो सही समयमा छौँ हामी। तर सर्ट टर्ममा 2 महिनामा नाफा कमाउँछु भन्ने माइन्डसेट राख्नु भएन कि। हाम्रो नेपालको market it's like a virgin market, केही पनि गरेको छैन, सबै काम गर्न बाँकी छ। एउटा काम गर्यो बजार हजार हजार अङ्क बढ्छ, अर्को काम गर्यो अर्को हजार अङ्क बढ्छ। सो बजार बढाउनु केही पनि गाह्रो छैन। राम्रो राम्रो काम गर्नु। सरकारले अलिअलि त लक्ष्य त्यो लक्षण पनि देखाइसकेको छ नि त। तर त्यो भनेको आउने 5 वर्ष 10 वर्षमा हो कि, त्यस कारणले हतार चाहिँ गर्नु भएन। ठिक छ है। एउटा सिरियस क्वेसन छ, टिमहरू कस्तो छ भनेर कसरी थाहा पाउने फन्डामेन्टलको केसमा? कम्पनीको म्यानेजमेन्ट टिम गएर हेर्ने नि त, स्टडी गर्ने, उनीहरूको एक्सपिरियन्स के छ, कतिको काम गरेका छन्, उनीहरूको इन्टेन्सन कस्तो छ, ट्र्याक रेकर्ड कस्तो छ। अनलाइन बुक्सहरू हामी प्रोभाइड गरौँला। स्मार्ट मनीको कन्सेप्ट इन्क्लुडेड छ लाइक कोर्समा? हामीले स्मार्ट मनी एसएमसीको मार्केट स्ट्रक्चरहरू पनि राखेका छौँ है। ठिक छ। I love your teaching methods, Ashok Khatri. A thank you. आउने अझै अझै आउने टाइममा एक दुई दिन फ्री नै छ, आउनु होला होइन। तपाईँ सिए हो भन्दै हुनुहुन्छ, म सिए चाहिँ होइन, म सिएफए गरेर हो है। ठिक छ, सिए चाहिँ होइन, सिएफए भन्छ, chartered financial analyst. Smart wealth प्रोमा बुल हाउसको इन्भेस्टमेन्ट छ होइन है। सो हामी पहिला आफ्नो सफ्टवेयर नहुँदा चाहिँ कुनै एउटा सफ्टवेयरसँग टाइअप गरेर काम गर्थ्यौँ, त्यति नै हो। अहिले हामीले आफ्नै बनाइरहेछौँ।
मैले त च्याट गर्नै मिलेन, मिलिरहेछ, तपाईँको मेसेज आइरहेछ है। युडेमीबाट टेक्निकल एनालिसिस पढ्दा सस्तो पर्छ। Why to choose Bull House Investment, please go and read at Udemy है। यस्तो गफ सुन्न पाइन्छ होला त। हाम्रो साथीहरू चाहिँ यो क्लासमा चाहिँ के अरे, यस्तो ट्रेनिङमा चाहिँ हाम्रो साथीहरू लगभग 10वटा 12वटा ट्रेनिङदेखि ब्याक टु ब्याक जोइन गर्नुहुन्छ। हरेक ट्रेनिङको स्लाइड सेम हो, एभ्री मन्थ जोइन गर्नुहुन्छ। हाम्रो 10-12जना साथीहरू हुनुहुन्छ। किन त? सिक्न मात्रै हो त? Do you think गफ सुन्नको लागि? ए एकदम रमाइलो हुनेवाला छ क्लास, तपाईँहरूले सोच्यो भन्दा निकै डिफ्रेन्ट हुन्छ। तपाईँ र डक्टर आविष्कार साथी रहेछ, I came from his video है। Is a fantastic guy, एकदम राम्रो मान्छे हुनुहुन्छ। यो डेमो क्लास हो भन्नुभएको छ, हो डेमो क्लास यही नै हो है। अरू आजको रेकर्डिङ आउँछ है। क्यान्डलस्टिकको सब सिकिन्छ, क्यान्डलस्टिकहरू त सिक्नै पऱ्यो नि, एकदम बेसिक नै हो नि होइन त? चार्ट कसरी खोल्ने गुगलमा? गुगलमा गएर नेप्से चार्ट भनेर सर्च गर्नु आइहाल्छ है। लोकलबाट भरेको थियो, लकइन खोलेपछि बेच्ने नि। बुङ्गल हाइड्रो पावर काम नलाग्ने कम्पनी हो होइन त? I am in South Korea, can I do forex? No है, तपाईँ साउथ कोरियामा त्यहाँको नागरिक त हुनुहुँदैन होला होइन। अब त्यहाँको सिटिजन नभइकन गर्नुभयो भने स्टिल इलिगल हुन्छ। अब तपाईँ फस्न कतिको फस्नुहुन्छ भन्ने हो। कुन कम्पनीमा इन्भेस्ट गर्दा ठिक हुन्छ होला? क्लासमै डिस्कस गर्छौँ हामी है। अरू सबैले स्टक यो के गर्ने त्यो के गर्ने, टार्गेट कति, यस्तै यस्तै सोध्नु भएको छ होइन। ल 20 इयर्समा कुनै स्टक किन्दै गएपछि 20 वर्षपछि के हुन्छ? युएमएचएल कस्तो छ? राम्रै होला होइन। त्यो स्टकको बारेमा राम्रै कुराहरू सेयर गरौँ अलिक पछि। बुल हाउस इन्भेस्टमेन्टको डेली नेप्से भिडियो अपडेट आयो नि आज युट्युबमा, भोलिबाट आउँछ है। आज अलि बाहिर थियौँ हामी चाहिँ। What soft skill do we need for trading? Patience कतिको म्याटर गर्छ भन्नुहोस् न। पढौँला होइन त, हाम्रो साइकोलोजी रिलेटेड कन्टेन्ट छुट्टै नै छ होइन, त्यो पनि हामीले पढौँला। त्यही प्रमोटर सेयरमा कसरी इन्भेस्ट गर्ने एउटा इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले निकै सोधिराख्नु भएको छ होइन। जस्तै इक्जाम्पलको लागि चाहिँ जस्तै तपाईँलाई गोल्ड स्टारमा इन्भेस्ट गर्नु मन लाग्यो अरे कसैलाई चाहिँ भने यस्तो हुन्छ एप्लिकेसन फर्म है। एप्लिकेसन फर्म हुन्छ, एप्लिकेसन फर्म भर्ने, आफ्नो नाम नागरिकता के के चाहिन्छ सबै भर्ने, कति किता किन्न खोजेको भनेर यहाँ भर्ने, भरेपछि हामीलाई पठाउने। त्यसको साथसाथमा तपाईँलाई अप्लाई गर्नलाई डकुमेन्टहरू के के चाहिन्छ त भन्दा यो यो डकुमेन्ट चाहिन्छ, तपाईँको नागरिकता, PAN card, NID card, contact number, email ID, grandfather's name, नागरिक त्यो बिओआइडी र पेमेन्ट गर्नु पऱ्यो, पेमेन्ट रिसिप्टहरू राख्नु पऱ्यो। अब कहाँ चाहिँ पेमेन्ट गर्ने त भन्दा कम्पनी खाता छ, तपाईँले हामीसँग मिलेर गर्नुपर्छ। त्यो यत्तिकै यहाँ पठाउनु भयो भने आउँदैन फेरि। यो कम्पनीको खाता छ, कम्पनीलाई पेमेन्ट गर्ने, डकुमेन्ट्सहरू हाम्रो अफिसमा ल्याएर बुझाउने, होइन? त्यो गरेपछि हामी तपाईँहरूलाई चाहिँ सबै कुराहरू हेरिदिन्छौँ। अब कम्पनीको फाइनेन्सियल्सहरू चाहियो, अडिट रिपोर्टहरू चाहियो भने अडिट रिपोर्ट छ गोल्ड स्टारको। अब प्रोभिजनल रिपोर्टहरू चाहियो यहाँ छ, पिच डेकहरू चाहियो भने यहाँ छ, समरी। यसमा बुल हाउस इन्भेस्टमेन्टको रोल के हो, हामी कस्तो कम्पनी हो, होइन, कम्पनीको ओभरअल डिटेल्सहरू के छ, कति लगानी गर्ने भन्ने सबै यहाँ छ, होइन? आइपिओ कहिले आउँछ होला, कम्पनीको ओभरअल स्ट्रक्चर के हुन्छ, कम्पनीको फाइनेन्सियल्स कस्तो छ, कहाँ कहाँ बेच्छ, यो सबै छ यसमा। यसरी चाहिँ हुन्छ, होइन? ल। Can we do trading with 1 lakh? Yes, you can start with even 10,000. 10,000बाट पनि मिल्छ होला नि। अरू? क्लास नलिनेले मिल्छ कि मिल्दैन? मिल्दैन है। क्लासमा आउने पनि सबैलाई चाहिँ मिल्दैन। हामीले फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा चाहिँ अलिअलि सेयर्सहरू चाहिँ दिइरहेको हुन्छ। यो होइन, अरू पनि कम्पनीहरू हुन्छन्, हामीले तिनीहरू पनि सिकाउँला है। अरू? टिएमएस एकाउन्ट कुन खोल्दा राम्रो? 62मा खोल्नुहोस् न, हाम्रै ब्रोकर हो है। 62 है, त्यो क्यापिटल म्याक्स सेक्युरिटिज। ल, सो यति गरौँ है। तपाईँहरूलाई अन्तिममा चाहिँ म तपाईँहरूलाई रेकर्डेड भिडियोजहरू कसरी हेर्ने र रजिस्टर कसरी गर्ने मैले भनेर त सबै पठाइदिन्छु, ठिक छ? तपाईँहरूलाई अघि मैले भनिहालेँ, रजिस्टर कसैलाई गर्नु मन लाग्छ भने हाम्रो यो गुगल फर्म मार्फत गर्ने हो। यो फर्महरू पनि म पठाइदिन्छु। आजको रेकर्डेड भिडियोजहरू पनि अपलोड गरेर चाहिँ तपाईँहरूमा आइपुग्छ। अरू केही क्वेसनहरू भयो भने भोलि हामी लेख्छौँ। आजको क्लासमा तपाईँहरू सबैजना आउनुभयो, तपाईँहरू क्लासमा केही कुरा सुन्नुभयो, केही कुरा सिक्नुभयो होला जस्तो लाग्छ है। So thank you everyone है, आज आउनुभयो। फेरि भोलि पनि यही टाइममा क्लास हुन्छ, एक्ज्याक्टली यही नै समयमा 8 टु 9, हाम्रो 7 टु 9 नै हुन्छ। केही पनि तपाईँलाई 3 दिन डेमो क्लास छ, कुनै टेन्सन नमानिकन आउँदा हुन्छ। अरू फर्दर क्लासहरूको लागि राम्रो लाग्यो भने तपाईँ रजिस्टर गर्दा हुन्छ। यदि राम्रो लागिरहेछ भने त्यो म 2-3 दिन पछाडि गर्छु भन्नु पर्दैन, आजैबाट दर्ता गर्नुभयो भने तपाईँहरूलाई कन्फर्मेसनहरू आउँछ, तपाईँको सिट रिजर्भ हुन्छ, इमेल कन्फर्मेसनहरू सबै आएर हामी रेकर्डेड भिडियोजको छुट्टै एक्सेसहरू पनि प्रोभाइड गर्छौँ। अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिज हुँदा पनि हामी त्यो सबैहरू चाहिँ सेयर गर्छौँ, ठिक छ? त्यस कारणले जोइन गर्नु मन लाग्छ भने फ्री टु जोइन, होइन भने हाम्रो सुरुको 3 दिन डेमो क्लास छ, आउनुहोस्, गफ गरौँ, रमाइलो गरौँ, त्यसपछि हामी फेरि भेटौँला, ठिक छ? आज आउनुभयो सबैजनालाई चाहिँ thank you for joining today's class. We will see you all tomorrow. Have a good time. Good night guys है। भोलि हामी भेट्छौँ। Have a great time. ल,